किताबका विषयवस्तु, रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्कार दर्शकवृन्द, किताबको कुराको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग वसन्त थापा आउनुभएको छ। हामी उहाँसँग उहाँको अनुवाद कर्मको बारेमा आधारित रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
अहिलेसम्म त आराम छु।
आज हामी तपाईँसँग चाहिँ यहाँ विशेष गरी किताबको कुरा श्रृङ्खला अन्तर्गत अनुवादको कुरा गर्छौँ र तपाईँले अनुवाद गरेका किताबहरूको र त्यो अनुवाद गर्दाको अनुभूति पनि सुन्छौँ। सुरुमा तपाईँले आफ्नो जीवनकालमा विभिन्न पेसा व्यवसाय अँगाल्नुभयो, विभिन्न अनुभव बटुल्नुभयो। तपाईँको लेख रचनाहरू पढ्दा रेस्टुरेन्टमा काम गरेकोदेखि लिएर टुरिस्ट गाइडदेखि लिएर लज सञ्चालन गरेकोदेखि लिएर भनौँ न हिमालखबर द्वैमासिकको सम्पादक भएको कुराहरू पनि पढ्न पाइन्छ। यो अनुवाद कर्ममा चाहिँ तपाईँ कसरी जोडिनु भयो?
वास्तवमा भन्ने हो भने अनुवाद कर्म चाहिँ मेरो सबैभन्दा पहिलो काम हो। विद्यार्थी कालमै मैले जानी नजानी थालेको काम हो यो, कलेज पढ्दा पढ्दै।
ए
अरू बाँकी त पछि आएका कामहरू हुन्। तपाईँले दुई तिनपल्ट रेस्टुरेन्ट रेस्टुरेन्ट भन्नुभयो, रेस्टुरेन्ट मात्रै होइन, मैले धेरै काम गरेको छु, धेरै ठाउँमा जागिर खाएको छु, नोकरी गरेको छु, अब विभिन्न पेसा अपनाएको छु है।
ओहो, विभिन्न पेसाको अनुभव लिनुभएको छ।
अनि कसरी यो सुरुको कर्म भनेदेखि कलेज पढ्दा पढ्दै अब हामी अलिकति जुन ठाउँमा म हुर्केँ, धरानमा हुर्केँ, त्यहीँको स्कुलमा पढेँ, त्यहीँको कलेजमा पढेँ, त्यहाँको वातावरण अलिकति उस बेला र आफ्ना सरसङ्गातीहरू, आफूभन्दा अगाडिका दाईहरू भन्नु पर्यो, त्यस्तो सङ्गतले के भयो भने अलिकति साहित्यप्रति, अलिकति पत्रपत्रिका पढ्ने बानी, लाइब्रेरीमा जाने, सङ्गीत, नाटक इत्यादिमा अलिकति रस बस्यो है। त्यसो हुनाले कलेजमा पढ्दाखेरि एउटा अनुवाद पनि गर्नुपर्छ भन्ने चाहिँ रहर भयो। उस बेला हामी खुब हिन्दी भाषाका किताबहरू पढ्थ्यौँ, पत्रपत्रिका पनि हिन्दी भाषाकै पढ्थ्यौँ। जोगबनी सिमाना नजिक भएको हुनाले पनि होला पत्रपत्रिकाहरू हिन्दीकै आउँथे, दैनिक भन्नुहोस् या अरू म्यागजिन भन्नुहोस्, किताबहरू, जासुसी उपन्यासहरू सबै हिन्दीका भ्यायौँ हामीले उस बेला। अनि अनुवाद गर्नुपर्छ भन्दा सुरुमा त मैले गरेको अनुवाद हिन्दीबाटै हो है। त्यो विषय के थियो भने म अहिले पनि सम्झन्छु, मार्क्सवादको पहिलो किताब हिन्दीमा। त्यो धेरै मोटो किताब थिएन, एउटा त्यसलाई बुकलेट भन्न सुहाउँछ।
हजुर,
त्यसको लेखकको नाम पनि मलाई अहिलेसम्म सम्झना छ, राम आश्रय वर्मा भन्ने, भारतीय बिहारका कतै थियो होला।
भारतीय।
त्यो किताब चाहिँ नि अनुवाद गर्नुपर्छ भन्ने लाग्यो र साथीभाइले पनि अँ अँ गर्नुपर्छ भनेर हौस्याए, त्यो गरेँ र त्यो छापियो पनि। उस बेला जे कुरा पनि बनारसमा गएर छाप्ने चलन थियो र त्यहाँ बुक कर्नर भन्ने हाम्रै साथीभाइहरूले खोलेका एउटा किताब पसल थियो धरानमा।
धरानमा।
त्यो प्रकाशक भएर त्यो किताब छापियो बनारसमा है। मलाई थाहा भएन कति कति छापियो, 4-5 हजार त छापियो होला। त्यो यत्रो बुकलेट के ठुलो किताब होइन। अनि त्यो आयो, त्यो त एकदम हातहातै बिक्यो, धेरै ठाउँमा गयो।
ए,
साथसाथै के पनि भयो भने मलाई त्यस बेला कोशी अञ्चलाधीशबाट पक्राउ पुर्जी पनि आयो।
त्यो अनुवाद गरेको भएर।
हजुर,
के थियो सर त्यो किताबमा खास त्यस्तो?
होइन, जस्तो किताबको शीर्षकले नै भन्छ मार्क्सवादको पहिलो किताब, मार्क्सवाद के हो त भनेर सरल तरिकाले सरल भाषामा बुझाउने एउटा किताब थियो। कसरी यो समाजमा वर्गको निर्माण भयो, कसरी वर्ग द्वन्द्व, वर्ग सङ्घर्ष सुरु भयो इत्यादि कुराहरू होइन। दास प्रथा, सामन्तवादी प्रथा, पुँजीवादी, त्यसपछि समाजवादी अनि साम्यवादतर्फ कसरी बढ्ने भन्ने है विषयको थियो। अनि अब त्यो त नचिताएको कुरा थियो।
पुर्जी काटेपछि त जानै पर्यो।
जानु पर्यो।
गएँ विराटनगरमा कोशी अञ्चलाधीशको अफिस। उस बेला सबै ठाउँमा 14 अञ्चल थिए, 14 अञ्चलमा बाँडिएको थियो मुलुक। अनि हरेक अञ्चलमा अञ्चलाधीश रहने चलन थियो र अञ्चलाधीश कार्यालय पनि हुन्थ्यो। हाम्रो चाहिँ विराटनगरमा थियो। गएँ, त्यहाँ त मलाई त राजकाज सम्बन्धी मुद्दा लगाउने सुरसार रहेछ। त्यो म कति बिए पढिरहेको थिएँ कि I don't know, 17-18 वर्षको कति थिएँ है।
कति सालतिरको?
अनि सबै त्यहाँ बसेर ठुल्ठुलो हाकिमहरू त यो त नराम्रो काम भएको छ भनेर भन्न थाले। भएको के रहेछ भने तपाईँहरूलाई यो रमाइलो छ, के भएछ भने छापिएको बनारसमा थियो। अब हामीले त्यहाँ प्रुफ रिड गर्ने कुरा आएन, सच्याउने कुरा आएन, उनीहरूले नै हेर्ने हो शुद्ध शुद्धि। त्यो नेपाली र भारतीय भाषाको जुन अलिकति फरक छ नि, त्यो फरक परेको रहेछ। लेखेको राज्य सत्ता भन्नुपर्ने, त्यहाँ उनीहरूले राजसत्ता भनेर लेखेछ। जस्तो अहिले पनि तराईका बोलीहरूले भन्छ नि, अध्यक्ष नभएर अध्यक्ष नभनेर अध्यक्षज्यू, सदस्य नभनेर सदस्य भन्छन् नि, त्यस्तै त्यो कसले हो, राज्य सत्ता स्टेट भनेको राजसत्ता भन्ने पर्न गएछ।
हो हो।
जबसम्म यो राज्य सत्ता कार्ल मार्क्सको भनाइमा के छ भने यदि वास्तवमा सबै जनताको उन्मुक्ति खुसहाली हुने हो, सबै समान हुने हो भने चाहिँ नि एउटा यस्तो स्थितिमा पुगिन्छ जुन स्थितिमा राज्यको कुनै अस्तित्व रहँदैन। त्यो भनेको साम्यवादी अवस्था हो भन्ने हो मोटामोटी भाषामा। त्यसको मतलब राजसत्ता हुनु भएन। अनि त्यहाँ चाहिँ राजसत्ता हुँदैन, राजसत्ता विहीन एउटा यस्तो अवस्था आउँछ, साम्यवाद अवस्था भन्दाखेरि यो त राजसत्ताप्रति सिधा प्रहार गरेको भन्ने भयो, राजकाज मुद्दा लाग्ने भयो। त्यो मेरो पहिलो अनुभव छ। कसरी बाँचियो त अलिक लामो कथा छ, अरू कुरा पनि गरौँला।
छोटकरीमा भन्न पनि मिल्छ सर, त्यो कसरी चाहिँ छुट्नुभयो त्यो त्यहाँबाट?
ए यस्तो भयो, त्यहाँ संजोगले के भने सहायक अञ्चलाधीश चाहिँ एकजना हुनुहुन्थ्यो जसले ए कसको छोरा भनेर मेरो बुवाको नाम लिएँ मैले, इन्द्रबहादुर थापा भने होइन। उहाँ चाहिँ मजदुर नेताको रूपमा परिचित, वामपन्थी भए तापनि त्यस क्षेत्रमै परिचित। सहायक अञ्चलाधीश सूर्यप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो, जो पछि निर्वाचन आयोगको अध्यक्ष, यहाँको आयोगको प्रमुख पनि हुनुभयो, धेरै महत्त्वपूर्ण सरकारी ओहदामा रहनुभयो। ए फल्नाको छोरा भन्ने उहाँले चिन्नुभयो। उहाँको अलिकति म प्रति सफ्ट कर्नर देखियो। अनि यो के भएको, यो गुरु होइन त्यति साह्रो त होइन होला भन्ने, त्यहाँ केही गुरुहरू पनि थिए, केही पोखरेलहरू, धनकुटाका इत्यादि विभिन्न तहका। होइन यो कहाँ हुन्छ, यो त सरासरी यस्तो भइरहेछ भन्ने होइन। उहाँले त्यसलाई अलिकति यसो घटाएर यसो गरौँ, यो तिमीले जानेर लेखेको हो भन्ने कुरा होइन, अब यहाँ खै यस्तो त नहुनु पर्ने हो, मैले यस्तो लेखेको हो भने मैले आफ्नो जो अहिले मैले भने राज्य हुनुपर्ने राज भयो भने। अनि उहाँले कुरा बुझ्नुभयो। अनि होइन होइन त्यस्तो गरेर पर्ने, तारिखमा गरौँ भनेर उहाँले यताउति गरेर अलिकति नरम तरिकाले, नत्र भने त्यहाँका तिन चारजनाले त मलाई त अहिले नै होइन झ्यालखानमा कोच्ने जस्तो कुरा पो गरे त्यहाँ त अघि।
तारिखमा।
राजकाज मुद्दालाई त्यो कि सबभन्दा थियो, गाह्रो थियो, बाँचियो।
कठोर मुद्दा।
पछि एक महिनाको यस्तो गर्दै केही समयसम्म म गइराखेँ तारिखमा, त्यहाँ गयो, सही गऱ्यो, आयो, के हुन्छ थाहा छैन, अब फेरि पो हुने हो कि, कति 3-4 महिना भएको थियो क्यारे। फेरि उहाँले एक दिन मलाई देख्नुभयो, ए तिमी किन आएको यो? अनि मेरो सर मेरो त तारिख छ भने कि हे, अनि त्यो को शाखाको मान्छेलाई के गरिरहेको यो तारिख, के गरिरहेको छोडिदेऊ भन्ने खालको उहाँले के भन्नुभयो, मैले मुक्ति पाएँ। एकजना व्यक्तिको एउटा के भन्ने अलिकति सहृदयताको कारणले, सहानुभूतिका कारणले।
अनुवाद गरेको पहिलो अनुभव नै गजब रहेछ होइन?
हो हो, तसर्थ यो मेरो सबभन्दा पुरानो र पहिलो काम हो।
जस्तो कि तपाईँले धेरै सामग्रीहरू अनुवाद गर्नुभएको छ, अहिले हामीले यहाँ दुईवटा किताब पनि राखेका छौँ होइन? तपाईँले अनुवाद गर्दाखेरि चाहिँ खास चाहिँ त्यो अनुवाद गर्ने सामग्री चाहिँ कसरी छनौट गर्नुहुन्छ, त्यसको आधारहरू के के हुन्छ?
यस्तो छ हेर्नुहोस्, अब त्यहाँबाट सुरु भएको मेरो अनुवाद कर्म काठमाडौँ म पढ्न आएपछि पनि कुनै न कुनै तरिकाले त्यो निरन्तर नै रह्यो। म पढ्न आएँ विद्यार्थीको रूपमा, पढाइ सकियो, केही जागिर खानु पर्यो, केही काम खोज्नु पर्यो, नत्र काठमाडौँमा टिक्ने कसरी है।
ओहो।
सानोतिनो भए पनि काम समातियो, तर त्यो यथेष्ट हुन्थेन जुन तपाईँले पाउनुहुन्थ्यो स्यालेरी, वेतन, त्यो पुरा हुन्थेन। त्यसको लागि केही न केही गर्नै पर्थ्यो। अनि यो साइडमा मैले अनुवाद गर्ने काम त निरन्तर चलाइराखेँ। त्यस बेला के थियो भने यो भर्खर भर्खर सुरु भएको थियो, जसलाई हामी कमर्सियल ट्रान्सलेसन भन्छौँ, अफिसका विभिन्न डकुमेन्टहरूको ट्रान्सलेसन गर्नुपर्ने होइन, जो कुनै साहित्यिक या गम्भीर विषयका कुराहरू होइनन् है, त्यो गरिन्थ्यो।
भएन। भएन।
अनि बिहान बेलुकी छुट्टीमा म त्यस्ता सामग्रीहरूको ट्रान्सलेसन गर्थेँ। यत्रो पेजको यो A4 साइजको नि, उस बेला सुरुमा 20 रुपियाँ थियो, अनि 25 भयो, अनि 30 रुपियाँ है पारिश्रमिक त्यस बेला मिल्थ्यो। अनि त्यो काम मैले निरन्तर गरिराखेँ, किनभने त्यो मेरो एउटा आम्दानीकै हिस्सा थियो।
हिस्सा थियो।
तर पछि गएर म विभिन्न पेसा अपनाएँ, के गरेँ, त्यति हुँदै आउँदै पनि तपाईँ म रेस्टुरेन्ट चलाउँदा पनि म अनुवाद गरिरहेको थिएँ, बुझ्नु, किन आउँथेँ खोज्दै, ल गरौँ भनेर गर्थेँ। तर पछि आएर म अघि नै तपाईँले भन्नुभयो, म एकताका यो सुरुको हिमाल द्वैमासिकको सम्पादक पनि रहेँ। यतातिर आएपछि मैले अरू सबै अरू व्यवसाय, अरू व्यापारिक प्रकृतिका कामहरू मैले सबै त्याग गरेँ भनौँ न। के के चलाएँ चल, तपाईँ अझ मैले गेस्ट हाउस चलाएको भन्नुभएको छैन।
त्यो मैले पढेको थिएँ।
म ट्रेकिङमा म चाहिँ नि समूह यो ग्रुपहरूलाई लिड गरेर जान्थेँ, के के काम गरियो। अनि यता आइसकेपछि मैले त्यस्ता अलिक यो व्यावसायिक कामहरू, व्यापारिक कामहरूतिर म अलिक छोडिदिएँ र यतैतिर मेरो ध्यान रह्यो। त्यस पछाडि चाहिँ मैले कमर्सियल ट्रान्सलेसन भन्ने छ नि, पैसाको लागि गर्ने, त्यो त्यसले रमाइलो केही पनि हुँदैन, पैसाको लागि गरिदिने हो, त्यो मैले काम छोडिदिएँ। अलिक गम्भीर प्रकृतिका अरू कामहरू सुरुमा भन्ने हो भने यो हिमाल एसोसिएसन भन्ने संस्था थियो र अझै पनि छ।
छ।
संजोगवश त्यो हिमाल एसोसिएसनको अहिले अध्यक्ष म हुन पुगेको छु,
हजुर।
घुम्दै फिर्दै नि। त्यसले यो पहिले त अङ्ग्रेजी निस्कन्थ्यो हिमालयन हिमाल भनेर है, त्यसका राम्रा राम्रा त्यसमा छापिएका राम्रा राम्रा लेख रचनाहरू नेपालीमा अनुवाद गर्ने काम यहीँबाट सुरु हुन्थ्यो र त्यसको वार्षिक सङ्कलन पनि छापिएको छ।
हजुर। ए।
अनि त्यसै बेलादेखि मलाई अनुवाद मैले यहाँको गरिराखेको थिएँ, मैले गरेका अनुवादहरू त्यो वार्षिक सङ्कलन छापिएको छ। पछि नियमित रूपमा पत्रिका सुरु गर्ने भनेर सुरुमा त्रैमासिक, जो पछि गएर द्वैमासिक भयो, त्यसमा सम्पादक भएँ। त्यो अनुवाद त चलि नै रह्यो, किनभने त्यो पत्रिकामा अनुवाद गरिएका रचनाहरूको एउटा महत्त्वपूर्ण हिस्सा हुन्थ्यो, अनि बाँकी अरू स्वतन्त्र लेखहरू, अरू रिपोर्टिङहरू हुन्थ्यो है। त्यस पछाडि भने मैले यो कुनै कमर्सियल ट्रान्सलेसनहरू गरिनँ, अलिक उपयोगी होइन, पाठकका लागि पनि केही फाइदा हुने राम्रा रचना र किताबहरू मात्रै मैले ट्रान्सलेसन गर्न लागेँ भनौँ न। त्यो
जस्तो अब यही किताबको कुरा गरौँ, यो भाग्यवाद र विकासको तपाईँले अनुवाद गर्नुभएको छ, यसको भूमिकामा तपाईँले यो अनुवाद गर्न कति लामो समय लाग्यो र यसको चाहिँ अप्ठ्याराहरू पनि बताउनु भएको छ होइन। यो किताब चाहिँ तपाईँले अनुवाद गर्दाको अलिकति अनुभव कस्तो रह्यो र यो किताब चाहिँ आजको नेपाली समाजको लागि यो किताबको महत्त्व के छ, त्यहाँ पनि कुरा गरौँ न।
अब यहाँ मैले लेखेको छु, मलाई सम्झना छ, हुन त यो छापिएको 2-3 वर्ष भइसक्यो।
भयो।
मैले अनुवाद सुरु गर्दा र यो किताब छापिँदा जम्मा 25 वर्ष लागेको कथा हालेको छु है त्यहाँ, त्यो लेखेको छु मैले।
भूमिकामा छ। हजुर।
तर त्यो सबै अनुवाद गर्न लागेको समय होइन। यो किताब अनुवाद गर्ने काम थालियो कसरी भने उहाँ मानव स्वास्थ्य डोरबहादुर विष्टसँग हिमाल पत्रिकाकै कारणले मेरो चिनजान भयो। वास्तवमा भन्ने हो भने जुन त्रैमासिक र द्वैमासिक हिमालको म कुरा गरिराखेको छु, त्यो पत्रिकाको पहिलो अङ्क विमोचन नै उहाँको हातद्वारा भएको थियो। उहाँ प्रमुख अतिथि र किनोट स्पिकर भनिन्छ नि, उहाँ हुनुहुन्थ्यो।
ओहो।
त्यो कार्यक्रम रुसी सांस्कृतिक केन्द्रमा भएको थियो। त्यसदेखि नै उहाँसँग मेरो चिनजान र अलिक निकटता बढ्यो। फोनमा कुरा हुने, रचनाहरूको बारे कुरा हुने, उहाँ कहाँ कहिलेकाहीँ जाने, यस्तो भयो। अनि यही सिलसिलामा उहाँसँग नजिक भइसक्यो मैले एक दिन अलिक आँट गरेर के भने, यो किताब त सर अनुवाद गर्नु पऱ्यो, म गर्छु भनेर मैले भने। अब किन अनुवाद गर्छु भनेर तपाईँलाई लाग्यो, तपाईँको प्रश्न त्यो हो नि त। त्यस बेला यो किताबको मूल जुन किताब हो फेटलिजम एन्ड डेभलपमेन्ट, एकदमै चर्चामा थियो, चर्चाको चुलीमा थियो।
डेभलपमेन्ट।
यसका पक्षमा धेरै त विपक्षमा है कुराहरू उठिरहेको थिए मिडियामा, अन्ततिर पनि यो यस्तो भयो भएन, यसले यो मान्छेले एकदम नचाहिँदो काम गर्यो, बदमासी गर्यो, या गर्यो त्यहाँ गर्यो भन्नेदेखि लिएर अनेक किसिमको चर्चा परिचर्चा चलिरहेको थियो।
विपक्षमा
र मलाई पनि लाग्यो यो किताब त यो हाम्रो समाजका लागि बहुत आवश्यक छ, यो त पढ्नु पर्यो, के लेखेका छन् त, नपढिकन त्यसै गाली गर्ने अथवा नपढिकन समर्थन गर्ने त्यो त हुनु हुँदैन। अनि यो त र अङ्ग्रेजीले मात्रै पुग्दैन, यो नेपालीमा हुनुपर्छ भन्ने मलाई लागेको।
पुग्दैन।
किनभने आखिर जे गरे तापनि हामी कहाँ नेपाली भाषाको जुन पहुँच र प्रभाव छ नि, त्यो प्रभाव र पहुँचलाई अरू कुनै भाषाले कम गर्नै सक्दैन।
सक्दैन।
अब अचेल भरे अङ्ग्रेजी निकै बढिराखेको छ, त्यो अलग कुरा हो। तर भारतमा जसरी, भारतमा त अङ्ग्रेजको दबदबा रह्यो, 200 वर्षभन्दा बढी उनीहरूले राज गरे, त्यसको प्रभावले गर्दा अङ्ग्रेजीको ठुलो त्यहाँ दबदबा छ। नेपाल त्यस्तो कहिल्यै भएन, हाम्रो त यसो उसो गऱ्यो नेपाली नै हो। तर यो नेपालीमै हुनुपर्छ र बढीभन्दा बढी मान्छेले पढ्न पाउनुपर्छ, अनि उनीहरूले आफ्नो अभिमत बनाउँछन्, यी विद्वानले ठिक लेखेछन् कि बेठिक लेखेछन् कि के हो, यो हाम्रो लागि यो कतिको उपयोगी छ भन्ने कुरो अनि पो उनीहरूले बुझ्न सक्छन् भन्ने मलाई लागेर त्यो प्रस्ताव राखेँ। उहाँले भन्नुभयो जो कुरा मैले लेखेको हुन्छ, ए हुन्छ नि, तपाईँको नेपालीमा राम्रो दखल रहेछ, त्यो गर्नुहोस्, बरु त्यो मात्रै होइन कि तपाईँ हामी दुईजना दाजु मिलेर अरू पनि नयाँ किताबहरू लेखौँला भन्नुभयो। त्यो भनेपछि म बडो उत्साहित भएँ। मैले एक पहिलो च्याप्टर अनुवाद गरेँ र उहाँ आएपछि देखाउँला भन्ने। उहाँ चाहिँ जुम्ला जानुभएको थियो। जुम्ला उहाँले एउटा आफ्नो रिसर्च इन्स्टिट्युट खोल्नु भएको थियो।
हजुर। ओहो।
आज आउनुहुन्छ भन्नुभएको, म पुस माघतिर आउँछु भनेको पुस माघ कता गइसक्यो, आउनु फर्कनुहुन्न। त्यसपछि कथा तपाईँलाई थाहै छ, उहाँ बेपत्ता हुनुभयो है। अब मैले त्यो देखाउनै पाइनँ। त्यो देखाएर मेरा के गल्ती भयो, ठिक छ कि छैन, उहाँको केही सुझाव लिएर अनि अगाडि बढौँला भन्ने बडो उत्साहित भएर पर्खिरहेको थिएँ। अब मेरो त उनी मरेर गयो, नौनाडी गल्यो भन्नु पऱ्यो। अब उहाँ हराएको पनि खबर हामीले हिमालखबर के हाम्रो यो पत्रिकामै छाप्यौँ, मेरो सम्पादनमा निस्केको पत्रिकामा। त्यसपछि कथा त सबैलाई थाहा छ, अहिलेसम्म बेपत्ता हुनुभयो, कहाँ जानुभयो के भयो उहाँलाई थाहा छैन।
थाहा छ।
प्रथम त उहाँ हराउने कारणले मेरो जोस छ नि त्यही झ्वाइँ भयो, ठन्डा भयो। एउटा त रोकिने कारण त्यो भयो।
त्यो भयो।
अलिक पछाडि चाहिँ नि होइन, अब उहाँ के हुनुभयो जे हुनु त भइसक्यो, तर किताबको आफ्नो ठाउँमा महत्त्व छ, यो त गर्नै पर्यो भनेर फेरि यताउति गर्दाखेरि अरू विभिन्न किसिमको अडचनहरू, जस्तै एउटा ठुलो चाहिँ यसलाई अड्काउने काम कपिराइट विषयको अलिकति अस्पष्टता, उहाँले गरेको त्यो सम्झौता पत्र हामीसँग छैन, के छ कसो छ, अब कसको हो होइन, पछि झमेलामा परिने हो कि भन्ने पनि एउटा आयो कि, किन यो बिचमा आएर कपिराइटको कुराहरू पनि
ओहो। ओहो।
निकै के भन्ने एउटा महत्त्वपूर्ण विषय भएर आयो नि त होइन।
ओहो।
त्यो कारण पनि एउटा हो। अनि जे होस् यो त गर्नुपर्छ भनेर अलिअलि यताउति गर्नेमा तर अगाडि बढेको थिएन, एकदमै उत्साहको साथ बढेको थिएन। त्यही बिचमा मेरो साथी केसाङ छेतेनले उनको बारेमा एउटा फिल्म बनाउने भयो, डकुमेन्ट्री कास्ट अवे म्यान भनेर बन्यो पनि।
कास्ट भए।
अनि उनले के भन्यो भने ल यो त जसरी पनि पुरा गर्नुपर्छ, तिमीले आधा गरिसकेका छौ, आधा हुँदै मैले त्यति सकिसकेको थिएँ लर्याङ तर्याङ गरेर। अनि अलिक गाह्रो पनि छ फेरि यो प्राज्ञिक लेखन हो, एकाडेमिक राइटिङ हो, यो साधारण अरू जस्तो होइन।
ओहो।
यो सामान्य जो हामी लेख रचना र हामी अनुवाद गर्छौँ।
होइन।
अब म मेरो आफ्नो विषय न मानवशास्त्र पढेको न समाजशास्त्र,
शास्त्र।
मैले पढेको नेपाली साहित्य हो है। र उस बेला जस्तो कि गर्ने चलन थियो, मैले बिएल पनि गरेको, यतातिर कानुनको एकातिर साहित्यको, यस्तो मेरो उ थियो त। अनि मेरो विषय त होइन, अलिक गाह्रो लाग्नु त स्वाभाविक हो। कठिन अनुवाद कार्य आफैमा गाह्रो हो, आफैमा कठिन हो। दोस्रो कुरो यो प्राज्ञिक लेखन छ, अलिक झ्याउलो त थिँदै थियो। अनि केसाङले भनेपछि म अलिक हौसिएँ, ल सिध्याउँ, यो फिल्म बनाउँदा बनाउँदै यो पनि सिध्याउनुपर्छ, बुझ्यौ, यो त राम्रो कुरा हो, ठिक हो, केही कारण त भयो नि भनेर अनि मैले फेरि जोसिएर त्यो गरेँ। फिल्म पनि बन्यो, यो उसको काम पनि एकसरो सकियो।
सकियो।
तर सकिएर मात्रै पुरा भएन, किनभने अघि नै मैले भने यो एउटा गम्भीर पुस्तक हो, यसमा केही कुरा तलमाथि भयो भने त्यसको असर पनि गम्भीर हुन्छ।
ओहो।
अनि अघि नै मैले भने यो विषय मसँग म त्यति आफूलाई आत्मविश्वास नभएको विश्वास नभएको कुरा भयो। अनि यस विषयका जानकार केही साथीहरूलाई मैले गुहारेँ, उहाँहरूको सहयोग पनि लिएँ। खास गरी म सम्झन्छु, म उहाँको सहयोगलाई चाहिँ धेरै ठुलो मान्छु, हरि शर्मा।
हरि शर्मा।
मलाई राम्ररी थाहा छ, मैले आफ्नो नोटहरूमा चाहिँ 32वटा ठाउँमा होइन 32वटा चाहिँ नि गाँठाहरू त्यो फुकाउनु पर्छ भन्ने थियो। अनि हरि शर्माले मलाई धेरै त्यसको सैद्धान्तिक तौरमा यसको यसो हो भन्ने खालको एउटा प्रस्ट्याउनु भयो। अर्को अनि मनेश श्रेष्ठ, जसको मैले त्यहाँ उल्लेख गरेको छु, उनले पनि अन्तिममा पाण्डुलिपि तयार भइसकेपछि फेरि यसलाई चाहिँ हामी दुईजना बसेर खासमा भन्ने प्याराग्राफ प्याराग्राफ अझ लाइन लाइन भन्ने पनि हुन्छ, दुईजना बसिकन फेरि त्यसलाई रुजु गऱ्यौँ, ठिक भयो कि भएन, त्यसलाई परिष्कृत गऱ्यौँ। अनि यी सबै कारणले लामो समय लागेको, नत्र यो गर्नलाई कति छ र, यो अङ्ग्रेजीमै 200 पेज पनि छैन। त्यो तपाईँ घुँडा धसेर बस्यो भने 5-6 महिनामा तपाईँ सक्नुहुन्छ, कुनै गाह्रो कुरा होइन। तर विभिन्न कारणले यो ढिला भएको हो। तर यो गर्दाखेरि चाहिँ के हो भने मलाई पनि आफ्नो समाज बुझ्ने, मानवशास्त्रीले देखाएको एउटा के दिएको चस्मा अनुसार भनौँ न होइन, उनको चस्मा त्यो बुझ्ने मलाई पनि अवसर प्राप्त भयो कि यो किन नेपाल अविकसित छ, पछौटे छ।
एउटा चस्मा।
जहिले पनि भन्छु हाम्रो विकास भएन, हामी गरिब छौँ, के कारण हो त? धेरै कारण हुन सक्लान्, तर उनले के कारण चाहिँ यहाँ ठहरायो भने यो हामी आधुनिकतातर्फ अग्रसर हुन नसक्नुमा, हामी पछौटे रहिरहनुमा यो चाहिँ नि यो हाम्रो जात व्यवस्था, हाम्रो हिन्दू व्यवस्था, जसलाई उहाँले यहाँ ब्राह्मणवाद पनि भन्नुभएको छ अघि, त्यो त्यसको कारणले हो भन्ने उहाँ निष्कर्षमा पुग्नु भएको छ। उहाँको निष्कर्षसँग हामी सहमत पनि हुन सक्छौँ, असहमत पनि हुन सक्छौँ। यो त एउटा उहाँले सिद्धान्त निकाल्नुभयो, यो अन्तिम सिद्धान्त पनि होइन।
हुन सक्छ। होइन।
अरू पनि समाजशास्त्री मानवशास्त्रीहरूले नेपाललाई निहालेर हेरिराखेका छन्, अध्ययन गरिराखेका छन्, आफ्ना विचार र सिद्धान्तहरू प्रतिपादन गरिराखेका छन् होइन। तर उहाँले जे एउटा निकालेको त्यही उनीहरूले चर्चाको विषय हो, किनभने आखिर जे भए पनि हाम्रो नेपाली समाज जात जातमा विभक्त छ। र मलाई पनि यस्तो लाग्छ कि हो, जब हामी एक समान छैनौँ भने यो असमानताले नै हामीलाई अगाडि बढ्नबाट रोक्छ भन्ने कुरा मलाई पनि, मेरो पनि मलाई लाग्छ त्यसमा सहमति छ।
रोक्छ। यो किताब आजको समयमा पनि उत्तिकै सान्दर्भिक हुनुको कारण पनि
यो हाम्रो नेपालमा जात व्यवस्था रहेसम्म त सधैँ नै सान्दर्भिक रहन्छ, त्यसलाई तोड्न पनि गाह्रो छ, सजिलै तोड्न सकिँदैन। अब त अहिले देखिराख्नु भएको छ राजनीतिक परिदृश्य अहिले कस्तो छ। हामी यत्रो द्वन्द्व भयो 10 वर्षको, दुईवटा कुरा भयो त्यसबाट, एउटा राजतन्त्र समाप्त भयो, एउटा हिन्दू राज्यबाट एउटा धर्मनिरपेक्ष राज्य भयो। दुईवटा महत्त्वपूर्ण कुरा हुन्। अब दुइटै कुरालाई उल्ट्याउने प्रयास यहाँ तपाईँ देखिराख्नु भएको छ। राज्य फेरि फर्काएर ल्याउने, अनि हामी त हिन्दू राष्ट्र नै हुनुपर्छ, यो निरपेक्ष भएर हुँदैन भनेर देखिरहनु भएको छ। किन चाहियो त हिन्दू राष्ट्र भन्नुहोस् त? र हिन्दू धर्मको एउटा मूलभूत एउटा तत्त्व के हो भने जात व्यवस्था, जुन व्यवस्थाले आज हामी यही स्टुडियोभित्र चारजना बसेका छौँ, हामी चारवटा समुदाय रिप्रेजेन्ट गर्छौँ होला, हामी नेपाली एकै हौँ भन्ने त भावना भएन नि त।
हो।
भयो?
भएन।
र यो म संजोग के देख्छु भने, के भन्ने अब दुःख भन्ने हो कि अब संजोग भन्ने यसलाई, यो जात व्यवस्थालाई हाम्रो अहिले वर्तमान संविधानले पनि प्रतिनिधित्व गरेको छ। त्यो किन भन्नु होला? हामी नेपाली अब एक ढिका छैनौँ, हामी नेपाली त संविधानले नै विभक्त गरिएका छौँ, बाँडेका छौँ। एउटा समूह के? खस आर्य। खस आर्य कहाँबाट आयो त? अर्को समूह के? जनजाति। अर्को समूह के? मधेसी। अर्को समूह के? दलित।
दलित।
भौगोलिक पछौटेपनका कारण हुने अर्को ठाउँ छँदैछ, तर भौगोलिक भए पनि चारवटा कुरा त संविधानमै तोकिएको छ।
छँदैछ।
एक ढिका नेपाली त भनेन नि।
भनेन।
अनि त्यो खस आर्य भन्ने या जनजाति नै भन्ने, यो त जात व्यवस्थाको प्रतिबिम्ब हो नि।
प्रतिबिम्ब।
त्यस कारणले म भन्छु यो त हट्नेवाला छैन। जतिसुकै कराए पनि, जतिसुकै उफ्रे पनि यो हट्नेवाला छैन।
छैन,
र यही कारण हुनेछ यो। यसैलाई म चाहिँ हामी अगाडि बढ्नु खोज्दाखेरि हाम्रो खुट्टामा, हाम्रो पाउमा ठुलो बेडी लगाएको जस्तो छ, हामी दौडनै सक्दैनौँ, यो त रहिरहन्छ।
सक्दैन।
मलाई पनि यस्तो मेरो यो विश्वास छ। र अलिकति नेपाली समाजलाई जान्ने बुझ्ने अलिक भएको यो पुस्तक पढेर पनि हो। यस्ता अरू पुस्तकहरू पनि मैले पढेको छु, अलग कुरा हो।
तपाईँले यो किताब जुन अनुवाद गर्नुभयो नि, अनुवाद गरेर जुन एक किसिमको नेपाली समाजलाई एक किसिमको गुण लगाएको पनि भन्न मिल्यो, किनकि अङ्ग्रेजी भाषामा सबैको दखल हुँदैन, नेपाली भाषा त धेरैले पढ्न सक्छन्।
हजुर,
यो किताबमा जुन कुराहरू लेखिएको छ अथवा व्याख्या विश्लेषण गरिएको छ, विचार दिएको छ नि त, त्यो कुरा कतिको बुझेका छन् जस्तो लाग्छ अहिले तपाईँलाई? आम मानिसको त अब अलिकति कुरा नगरौँ भनौँ न, यो बुझ्नुपर्ने मान्छेले।
मलाई यस्तो लाग्छ, कुनै पनि वस्तुलाई एउटै वस्तु एउटै भए पनि हेर्ने दृष्टिकोण फरक हुन्छ। कुन ठाउँमा बसेर हेरिराख्नु भएको छ त्यो पनि फरक पर्छ। उदाहरणको लागि यो पुस्तक मैले यसो गरेँ भने त यो पुस्तक पृष्ठभाग मात्रै तपाईँ देख्नु भएको छ, म त यसको अग्रभाग देखिरहेको छु, वस्तु त एउटै हो नि। त्यसै गरी यहाँ डोरबहादुर विष्टले उठाएका जुन विषय छ त्यसलाई हेर्ने पनि आफ्नो नजरिया हुन्छ, त्यो हिसाबले यो किताब हेरिएको छ। र कसैले जान जान यसलाई अलिकति डिस्टोर्ट गर्ने, अलिकति बङ्ग्याउने है, जस्तो यो पुस्तकलाई मा उठाइएका कुराहरूको प्रतिवाद गर्ने हो भने यो सैद्धान्तिक हिसाबले, विषयगत हिसाबले प्रतिवाद गरिनुपर्छ।
तोडमोड गर्ने
कति ठाउँ मैले यस्तो पनि देखेको छु कि यसलाई के भन्ने, अब अलिकति घटाएर यो किताब केही पनि होइन, यो डोरबहादुर योले यो विदेशीको उसमा इसारामा, इसाईहरूको इसारामा यो लेखेको किताब हो भन्ने किसिमको एउटा एकदम निम्न स्तरको आलोचना पनि देखेको छु कि मैले। हो त्यो के भने त्यो त उहाँको दृष्टिदोष हो। उहाँले भनेका कुराहरू यो कुराले ठिक छैन, यी कारणले भनेर सैद्धान्तिक हिसाबले प्रस्तुत हुनु पर्यो, मानवशास्त्रीय समाजशास्त्रीय हिसाबले प्रस्तुत हुनु पर्यो, उहाँको कुराहरूलाई चुनौती गर्नु पर्यो। तर त्यो यो चाहिँ नि नेपालमा इसाई बढाउनेहरूको तिनीहरूको पैसा खाएर लेखे हो, केही पनि होइन यो भन्ने खालका पनि आएको छ कि। भनेपछि त्यो एउटा त्यसलाई तोड मरोड गरेर अलिक बिगारिएर बङ्ग्याएर हेर्ने पनि देखिएको छ। त्यो चाहिँ नि अघि नै मैले नजरिया हो। अब कसैले चाहिँ यसलाई होइन यो त नेपाली समाजको ऐना नै हो, ठिकै त हो यो, यसरी कोही चाहिँ जन्मजात एक ठाउँमा हुने, यो त पहिले राणाको टाइममा राणा प्रधानमन्त्रीका छोरा जन्मिने बित्तिकै जर्नल हुन्थ्यो भनेर होइन हामीले पढेका छौँ, उनीहरूको तस्बिर पनि हेरेका छौँ, 4-5 वर्षले जर्नलको पोसाक लगाएर गरेको होइन। त्यस्तै कुरा हो नि, कोही जन्मिँदै एकजना माथि ब्राह्मण भयो, बाहुन भयो, नम्बर 1, अरू जतिसुकै गरे पनि नम्बर 2, नम्बर 3, नम्बर 4, नम्बर 5, कता हो कता, त्यो कसरी नम्बर 5 है र नम्बर 1 को तपाईँ चाहिँ नि त्यो तादात्म्य कसरी हुन्छ, त्यसको सन्तुलन कसरी हुन्छ, त्यसको तपाईँको प्रतिस्पर्धा, खुला प्रतिस्पर्धा, स्वतन्त्र प्रतिस्पर्धा कसरी हुनसक्छ बताउनुहोस् त।
कहाँ हो कहाँ?
स्वाभाविक रूपले यो नम्बर एकले उसका जुन के भन्ने अहिलेसम्मको उपभोग गर्दै आएको शासन शक्तिको उपभोग त गर्ने भयो उसले। अनि 2 3 4 5 त त्यो पछाडि पर्ने नै भयो।
ओहो।
यतातिर हेर्नु पर्यो र यसलाई यो जुन यो विभेदको खाल्डा छ, खाडल छ, त्यसलाई पुर्ने कसरी हो, त्यतातिर हेर्नुपर्ने हो। कसैले तपाईँले जे छ मलाई मेरो कपाल फुल्यो भनेर म चाहिँ नि त्यो आँखा फुट्यो, त्यो आँखा फुल्ला पऱ्यो भन्नु त भएन नि।
भएन।
मेरो कपाल फुलेछ, ठिक छ, अब के गर्नु पर्यो भन्ने त्यो सोच्नु पर्यो। मलाई लाग्छ यसरी हेर्नुपर्ने हो। कसैले चाहिँ यो ठिक हो, हाम्रो अहिले समाजको प्रतिबिम्ब छ, यसमा ऐना हो भनेका छन्।
कसै कसैको दृष्टिकोण यो किताब पढेर पनि परिवर्तन भएको छ, यस्तो पो रहेछ।
मलाई लाग्छ त्यस्तो त मैले भेटेको छैन, तर मलाई लाग्छ त्यस्तो छ। र यो किताबको महत्त्व सधैँ रहिरहनेछ। अरू पनि किताब आउलान्, यसको पक्षमा होला अथवा योभन्दा फरक मतका कारण आउने। उहाँले यो भनौँ न, यो किताबको लेखकले के भने एकछिनका लागि ल बाहुनवादका कारणले अथवा हिन्दू धर्मका कारणले जेसुकै भन्नुहोस् तपाईँले नेपाल पछौटे परेको भन्ला, यो किताबको एउटा अर्कोले होइन यो कारणले भएको भन्ने आउन सक्छ नि त। अरू पनि त कारण होलान्, जरुर छन्, म भन्छु जरुर छन्।
छन्।
त्यसमध्येको एउटा महत्त्वपूर्ण कारण चाहिँ नि यो।
यो
अनि यसरी एउटा विद्वत समाजमा यसको छलफल यो हिसाबले हुनुपर्ने हो, रहनुपर्नेमा कहिलेकाहीँ त्यस्तो प्रकारको भनौँ न एकदम निम्न तरिकाको आलोचना पनि आउने गरेको छ, तर यसको सन्दर्भ हराउने छैन भन्ने मलाई लाग्छ र सबैले पढ्न उचित छ यो।
जुन अहिले तपाईँले यो किताबको पछि पनि यस्ता किताब आउलान् भन्नुभयो होइन, यो बिचमा तपाईँ त लेखन कर्ममै हुनुहुन्छ, आफू पढ्नु पनि हुन्छ, सम्पादन पनि गरिराख्नु भएको छ। यो तरिकाले, यो स्तरले नेपाललाई बुझेर यो भनौँ न नेपाललाई चाहिँ यति मजाले लेखेको किताब अरू आएका छन् अथवा आएका छन् भने कुन कुन छन् जस्तो लाग्छ?
होइन, म त्यो चाहिँ बडो गाह्रो प्रश्न गर्नुभयो, इमान्दारी साथ भन्छु, किनभने त्यसका लागि मैले सबै किताब हेर्नु भ्याएको हुनु पऱ्यो नि, जो कि मैले भ्याएको छैन। म पढ्छु तर मेरो पढ्ने सीमित दायरा छ, सबैको म भन्न सक्दिनँ, आइरहेको होलान्, तर त्यस्तो यत्तिकै जोडमा, यसैको जोडमा चाहिँ त मैले नपढे पनि त चर्चा त हुन्छ नि।
होला त्यो छैनन् कि जस्तो लागेर नै मैले सोधेको।
अब तर मैले एकदमै छैन, मेरो दृष्टिमा नपरेको पनि हुनसक्छ, मैले कसरी भनौँ होला, र म त आशा गर्छु आउलान् र आउनु पनि पर्छ, किनभने आखिर त के हो भने यो विमर्श हो नि त, छलफलबाटै एउटा सत्यको नजिक पुग्ने हो, सत्यको खोजी हो यो।
आउला। ओहो।
र हामीलाई के चाहिएको छ भने हामीले नेपाल उन्नतिशील, प्रगतिशील, समृद्ध भन्ने हामी कुरा गर्छौँ होइन, चाहिएको छ। त्यो हामी उन्नत र समृद्ध हुने बाटोमा के के अवरोधहरू हुन् त्यो त हामीले थाहा पाउनु पऱ्यो नि त,
यो किताब चाहिँ भनौँ न, यो किताबले नेपाली समाज र यो नेपाली माटो यति मजाले बुझेर लेखिएको छ नि, त्यो कारणले गर्दा पनि होला क्या यो किताबको आयु चाहिँ भनौँ न लम्बिएको, अझ झन् झन् सान्दर्भिक हुँदै गएको।
होइन? एक त म अनुवादक हुँ, अलिकति रोयल्टी पाउँछु झन् किताब धेरैले पढेर किनेर पढिँदैछ, मलाई पनि केही फाइदा हुन्थ्यो, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर गम्भीर तरिकाले भन्ने हो भने यसको सान्दर्भिकता सधैँ नै रहिरहनेछ
किनभने यति मजाले यति लामो समयदेखि सधैँ चर्चामा रहने, सधैँ बहस विमर्श भइरहने किताब त कमै हुन्छ नि।
हो।
यो नेपाली समाजको एक किसिमको तपाईँले अघि भन्नुभएको जस्तो ऐना भएको कारणले नै यसको चाहिँ यो भनौँ न सान्दर्भिकता र यसको आयु चाहिँ अझै लम्बिन्छ
र त्यसमा मेहनत पनि यथेष्ट परेको छ लेखकको, त्यो कारणले पनि हो।
छ। हो, तपाईँको पनि परेको छ।
नेपाली बनाउनेमा चाहिँ मेरो परेको छ निसन्देह।
अब यो टोनी हागनको नेपाल मेरो खोज यात्राको पनि अलिकति कुरा गरौँ। यो किताब अनुवाद गर्दाको प्रसङ्ग अथवा अनुवाद चाहिँ तपाईँले कसरी चाहिँ पाउनुभयो भन्ने कुरा पनि त्यहाँ भूमिकामा लेख्नु भएको छ। यो किताबको पनि अलिकति सुनौँ न अनुभव कसरी चाहिँ गर्नुभयो।
यो मैले टोनी ह्यागनको अनुवाद किताबको अनुवाद गरेको तेस्रो किताब हो यो। सबभन्दा सुरुमा उनको टोनी ह्यागन्स नेपाल भन्ने हिमालयन किङडम भन्ने थियो क्यारे, जो सन् 1961 मा प्रकाशित भएको किताब हो, धेरै अगाडि। त्यो किताबको परिवर्धित, संशोधित, परिमार्जित संस्करण हिमालबाटै, हिमाल किताबबाट 1998मा प्रकाशित भयो। तर त्यो 1961मा छापिएको किताबभन्दा धेरै हिसाबले त्यो परिष्कृत र परिमार्जित थियो। अहिलेको त्यस बेलासम्मको तथ्याङ्कहरू पनि त्यसमा समावेश गरिएको थियो। त्यो पुनर्प्रकाशन भएपछि अब त्यो एकदम चर्चित एउटा मानक किताब हो। एकपल्ट त विश्वमा जहाँ पनि चिनाउने किताबै त्यो भएको थियो, किनभने एउटै किताबमा संक्षेपमा सबै कुरा लेखिएको छ, सबै विषयमा तस्बिरहरू त्यत्तिकै उम्दा छन् अघि।
त्यो भएको थियो। त्यत्तिकै छ।
अनि त्यो बहुप्रचारित किताब थियो। अनि यो त हाम्रो हुनुपर्छ भन्ने लागेर त्यसको अनुवाद गरियो। तर एक्लैले होइन, विभिन्न च्याप्टरहरू विभिन्न मित्रहरूलाई दिएर त्यसलाई सँगालेर फेरि एडिट गरेर छापियो। त्यो पहिलो किताब थियो। मूल किताबमा धेरैजसो तस्बिरहरू रङ्गिन छन्, तर रङ्गिन हामीले छाप्न सक्ने कुरा आएन खर्चले गर्दा। तसर्थ केही तस्बिरहरूलाई मात्रै त्यो पनि ब्ल्याक एन्ड व्हाइटमा हामीले छापेर एउटा किताब बनायौँ। त्यो किताब एकदम ढड्डा किताब छ, ठुलो, जसलाई कफी टेबल बुक भनिन्छ है। तर त्यसो नगरिकन त्यसको भित्रको गुदी मात्रै, त्यसको टेक्स्ट मात्रै अनुवाद गरेर हामीले राख्यौँ र त्यसको नाम के दियौँ भने नेपालको चिनारी भन्ने। किनभने त्यो किताबले त्यसमा यहाँका बासिन्दा, यहाँको भूगोल, यहाँको इतिहास, यहाँको संस्कृति,
संस्कृत।
यहाँको आर्थिक पक्ष, यावत यहाँ प्राकृतिक स्रोत, यावत कुराहरूलाई चाहिँ नि खण्ड खण्ड गरेर सबैले बुझ्ने हिसाबले त्यहाँ लेखिएको छ। अनि त्यसैले हामीलाई लाग्यो यसको नाम त नेपालको चिनारी हुनुपर्छ, नेपालबारे चिनारी दिने एकदम संक्षेपमा सरर पढेर एक दुई सिटिङमै पढ्न सकिने किताब हुनुपर्छ भनेर त्यो निकाल्यौँ। एउटा त्यो भयो। त्यस पछाडि अर्को के भने उनको के होइन, डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरण र विकास हो।
विकेन्द्रीकरण र करण र विकास। हो।
त्यो गरेँ मैले। त्यसमा केही साथीहरूको सहयोग त लिएको हुँ, तर मूलत आफैले गरेको सबै। अनि यो पनि यो अर्को आयो। यो चाहिँ नि यसको वास्तवमा खोज यात्रा भन्ने टाइटल थिएन अङ्ग्रेजीमा, यो building bridges to third world भन्ने थियो क्यारे, यस्तै केही थियो है।
यस्तै यस्तै।
तर यो सबै जुन छ हेर्दा के लाग्यो भने यसको शीर्षक चाहिँ खोज यात्रा हुनुपर्छ। किनभने उनी सुरुमा मोहन शमशेर श्री 3 महाराज हुँदैको बेला आएका है, राणाकालीन अवस्थामा। त्यसको केही पछि नेपालमा क्रान्ति भयो, परिवर्तन आयो, त्यो बेग्लै कुरा हो। अनि त्यस पछाडि पछिसम्म नेपालको कुना काप्चामा घुमेर आफ्नो भू सर्वेक्षणको काम गरेको। अनि यहाँ चाहिँ कसरी त्यो उनले सर्वेक्षण गरे त? पहिले मोहन शमशेरको पालामा आउँदा त उनीहरूले लेखेका छन् दिनमा त 3 किलोमिटर हो कि कति पनि हिँड्न नसकिने अरे। किनभने त्यो सरकारले यति धेरै त्यहाँ रसद, पानी, त्यो सिपाहीहरू, त्यो पाल गाड्ने, पाल उ गर्ने, हटाउने होइन, त्यो सबै कामको लागि यति धेरै गरेको कि त्यो सबै गर्दा समय लाग्ने, अनि यहाँबाट बन्या पुग्ने कति दिन लाग्ने, त्यस्तो थियो अरे।
समय लाग्ने।
तर पछि उनी आफै विभिन्न उसमा संलग्न भएर संयुक्त राष्ट्रको पहिलो कन्सल्ट्यान्ट नेपालमा भएर काम गरे उनले। अनि विभिन्न ठाउँमा गएको बडो रोचक छ है। यहाँ चाहिँ त्यो किताब जस्तो गाह्रो परेन, किनभने यो अघि नै यो प्राज्ञिक किताब त होइन, तर एकदम यो पनि बडो रोचक छ।
होइन,
पढ्नु भएको, तपाईँले पढ्नु भएको छ है?
पढेछु एकदम मजाले।
त्यो सलल छ नि होइन, सल्ल बगिया छ
सल्लाह छ, ठाउँ ठाउँमा हँसाउने त्यो भरियाहरूको प्रसङ्गहरू आउँदाखेरि रमाइलो छ।
है है, गजब छ नि त्यो। अनि यस्ता किताबहरू म चाहिँ ट्रान्सलेसन गर्न लागेको छु। अघि नै मैले भने जुन किताब पढेर पाठकलाई केही फाइदा होस्, केही ज्ञानवर्धन होस्। तपाईँ पैसा खर्च गर्नुहुन्छ यसलाई किन्नलाई, समय खर्च गर्नुहुन्छ पढ्नलाई, अनि हातमा लाग्यो सुन्न, होइन, के मजा भयो भने त्यसबाट केही आओस् र यी हाम्रो आफ्नै देश, हाम्रो देश कस्तो छ भने हामी सानो सानो भन्छौँ, किनभने पहिलेदेखि नै हामी कहाँ एउटा यस्तो पर्यो, नेपाल त सानो छ। दुईवटा कुरो, नेपाल गरिब छ र नेपाल सानो छ।
सानो छ
वास्तवमा सानो पनि होइन र गरिब पनि होइन।
होइन,
सानो यस अर्थमा होइन कि हामीभन्दा धेरै साना देशहरू टन्नै छन्, होइन?
देशहरू छन्।
नम्बर एक। नम्बर दुई, गरिब किन छौँ? हामीसँग यत्तिकै प्राकृतिक स्रोत छन्। हामीले के भन्ने बुद्धि नपुर्याएर आफ्ना स्रोतहरूको सदुपयोग गर्न सक्दैनौँ भने त्यो अर्को कुरा हो नि, प्रकृतिले दिया हो नि, होइन?
हो।
अब यही यो होइन, अर्को किताबमा टोनी हागेनले के भनेका छन् भने नेपालसँग सेतो कोइला छ भनेका छन्। युरोपको औद्योगिक क्रान्ति हुँदा कोइलाको ठुलो त्यहाँ भूमिका छ। कोइला त इन्धनको स्रोत हो नि त।
हो।
जब कोइला पत्ता लाग्यो, कोइला खानी पत्ता लाग्यो, कोइला निकालेर कोइलाको इन्धनको रूपमा प्रयोग भयो, अनि औद्योगिक क्रान्ति सम्भव भएको छ। त्यसै गरी जसरी युरोपमा कोइलाको त्यो भूमिका छ र अहिलेसम्म आजको बेलासम्म कोइला इन्धनको प्रमुख स्रोतै छ नि त।
हो।
त्यही त समस्या भइरहेछ, के गर्ने होइन, कोइला बालौँ यो प्रदूषण हुन्छ, नबालौँ छैन, यही छ भने नेपालको हकमा हामीसँग कोइला छैन,
छैन।
अरू सुनखानी पत्ता लागेन, राणाहरूले त उनलाई सुनखानी पत्ता लगाउन बोलाएका, हिराखानी छैन, केही छैन, न तामा खानी छ।
बोला।
हुन खनिजहरू हामीसँग एकदमै भए पनि त्यसलाई खनेर निकाल्दाखेरि त्यसमा कुनै फाइदै हुँदैन। यति कठिन, यति गाई भनौँ न, तपाईँलाई बनतरुल थाहा छैन?
थाहा छ।
बनतरुल यत्रो हुन्छ त्यो, त्यसको लहर यति त्यो ढुङ्गाको चेपमा हुन्छ, त्यसमा कति परिश्रम लाग्छ भन्नुहोस् त है। त्यस्तै गरी तपाईँले तेल त निकाल्नुभयो, तर यति थोरै र यति ठुलो लगानीमा तेल निकाल्नु के फाइदा भयो र भन्ने यहाँ फाइदा देखिएन अहिलेसम्मको अन्वेषणबाट थाहा भएन, अलिअलि पत्ता लागेको त्यो कुनै खास छैन। भने उनले के भनेको छ, नेपालकोले पिर गर्नु पर्दैन, नेपालको पनि कोइला छ, सेतो कोइला छ। त्यो सेतो कोइला भन्ने के हो? जलस्रोत
जलस्रोत
है। र त्यो उसै बेला उनले सम्भावना देखेर
देखेर।
पछि त हाम्रै नेपाली विद्वानहरूले कति 83,000 होइन
हो, मेगावाट।
मेगावाट, अहिले चाहिँ अलिक त्यो संशोधन भएर 72 73 कुरा आइरहेको छ होइन। यत्रो सम्भावना छ भनेकोमा अहिलेसम्म हामी त्यसको फुल पोटेन्सियल जो छ हामीले उपयोग गर्न सकेका छैनौँ विभिन्न कारणले।
छैन।
एउटा त लगानीको कारणले होला, लगानी मात्रै भएन, समस्या यस्तो छ कि लगानी गरेर तपाईँ विद्युत उत्पादन गरे पनि बजार भोलि कहाँ खोज्ने भन्ने पनि समस्या छ। भोलि फालाफाल भयो अरे बिजुली, बेच्ने कहाँ त, यो त अर्को समस्या छ फेरि हाम्रो देशको होइन।
हो।
तर पनि यो एउटा ठुलो स्रोत हो भन्ने त हामीले मानेका छौँ। भने हाम्रो देश गरिब छ, यहाँ स्रोत छैन भन्नै पर्दैन। म त एकदम धनी देख्छु, म हरेक पाइला पाइलामा पर्यटनका सम्भावना, यस्तो यति सुन्दर देश तपाईँ कहाँ देख्नुहुन्छ? तपाईँ स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ नि सबैजना, म धेरै पटक गएको छु सौभाग्यवश है। तर उनीहरू प्राकृतिक उनीहरूको जुन छ सुन्दरता, त्यसलाई अरू आधुनिक सुविधाहरूले त्यसलाई अझ बढाएका होलान् होइन। सडक सञ्जाल, अब कहीँ ठाउँमा चाहिँ रोपवे होला, कहीँ सबै इत्यादि मिलाएका होलान् ताल पारेर। हाम्रो चाहिँ कस्तो भने नतरासिएको हिरा जस्तो छ कि हाम्रो देश चाहिँ, हाम्रो देश सुन्दर। म त जहाँ गए पनि मैले भन्छु स्विजरल्यान्डको भन्दा एक कन्ची कम छैनौँ हामी, घुमेका छैनौँ, काठमाडौँमा बसेका छौँ, यो धुवाँ धुलोको ठाउँमा, अनि ए कहाँ भन्छौँ, जानुहोस् त अलिकति परतिर आँट गरेर कस्ता कस्ता भ्यालीहरू छन्, उपत्यकाहरू छन्, कस्ता तपाईँ हेर्नुहोस् न, कस्तो बनोट छ, भू बनोट छ, कस्तो प्रकृति छ, केही कमी नै छैन। त्यस कारणले यो गरिब र सानो भन्ने हामी जुन पर्या छ त्यो त्यसले गर्दाखेरि हामी सानो हौँ, यो जो कि होइनौँ। त्यस कारणले यति यो सानो भन्छौँ तर यति पत्र छ नेपालको नि है, पत्रै पत्रै जस्तो प्याज सम्झनुहोस् तपाईँ, त्यस्तो छ। अनि त्यो सबै उसलाई टोनी ह्यागनले बडो रमाइलो तरिकाले पहाड पर्वत है, एकदम उचाइको लेकदेखि लिएर तराई हरेक ठाउँमा कुना काप्चा गएका छन्, त्यो जङ्गलको कस्तो कस्तो रोचक छ कि
यो पढ्दै गर्दा चाहिँ यात्रा गरे जस्तै चाहिँ चित्रहरू आउँछ।
त्यहाँ जङ्गली केले खेदेको इत्यादि कुराहरू, अनि बाढीले झन्डै बगाएको एउटा टापु जस्तोमा परेको एउटा रोमाञ्चक छ नि है। अनि त्यसबाट नेपालको यो हाम्रो अवस्था पनि बुझ्न सकिन्छ। त्यस बेलाको नेपाल जो अहिले हाम्रो लागि बुझ्नलाई सहायक हुन्छ नि त, अहिले नेपाल अध्ययन गर्नेहरूको लागि।
अब अलिकति यो अनुवाद गर्दाखेरि चाहिने शिल्प हुन्छ नि त, त्यसको कुरा गरौँ। यो एउटा अनुवादकले अनुवाद गर्दै गर्दा खास के के कुरामा चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ? एउटा कुशल अनुवादको लागि चाहिँ, अनुवादक हुनको लागि चाहिँ के के गुणहरू चाहिन्छ अथवा योग्यताहरू चाहिन्छ?
अब सबभन्दा पहिले त अनुवादको लागि जुन मूल कृतिको जुन भाषा हो त्यो भाषा बुझ्ने, पूर्णतया बुझ्ने क्षमता हुनु पर्यो। म अङ्ग्रेजीमा भन्नुपर्दा अनुवादको कामलाई दुईवटा कुरा भन्छु कि, एउटा कम्प्रिहेन्सन, त्यो भनेको बुझाइ, मूल किताब मूल भाषा बुझ्ने कम्प्रिहेन्सन, त्यसपछि एक्सप्रेसन, त्यसपछि तपाईँले आफ्नो भाषामा जुन भाषामा अनुवाद गर्नुहुन्छ त्यसमा लेख्ने तपाईँको अभिव्यक्त गर्ने तपाईँको क्षमता, दुईवटा कुरा हुनुपर्छ।
क्षमता।
त्यो अनिवार्य छ। अब त्यो अधकल्चो बुझाइले त्यो खराब हुन्छ, अर्थको अनर्थ लाग्छ। त्यस्ता मैले अरूले गरेको अनुवाद सम्पादन गर्दाखेरि त्यस्तो मैले धेरै पाएको छु। त्यो के हो भने, त्यो के किन त्यस्तो हुन्छ भन्दा त्यो चाहिँ हाम्रो बुझाइको कमजोरीले गर्दा, कम्प्रिहेन्सनमा त्रुटि भएपछि एक्सप्रेसनमा पनि अभिव्यक्तिमा पनि त्रुटि अवश्य हुन्छ। त्यस कारण दुईवटा कुरा, भाषामा तपाईँको एकदमै पकड हुनुपर्छ, बुझाइमा र अभिव्यक्त गराइमा।
भाषामा यति दुईटा योग्यता भयो भने अनुवाद चाहिँ तपाईँले एउटा लेख पनि लेख्नु भएको छ, अनुवाद किन बर्बाद नहोस् यस्तै के शीर्षकमा, त्यो हुँदैन।
चाहिँ अनुवाद बर्बाद हुँदैन त्यसो भए चाहिँ। र धेरै बर्बाद अनुवाद किन भइरहेछ भने त्यो त्यही आधारभूत तपाईँले बेसिक भन्नुभयो भने त्यो कुरा नभएर बर्बाद भइरहेछ। तपाईँले अहिले यथेष्ट अनुवाद भइरहेको देख्छु मैले, अनुवाद अनुदित किताबहरू पनि निस्किरहेछन्। अब कसरी भइरहेछ त्यो त मलाई थाहा छैन, तर यो ज्यादै गाह्रो काम हो यो, किनभने भाषा मात्रै बुझेर पनि हुँदैन। फेरि हेर्नुहोस् त्यसको सांस्कृतिक पक्ष, यदि तपाईँ कुनै साहित्यका पुस्तकहरूको अनुवाद गरिराख्नु भएको छ भने कुन देशको साहित्य हो, त्यसको सांस्कृतिक पक्ष के हो, त्यसको सांस्कृतिक पृष्ठभूमि के हो, त्यो पनि बुझ्नुपर्ने हुन्छ। नत्र तपाईँको अनुवाद चाहिँ नि गोल हुन्छ है। अनि अनुवादको अर्को कुरा के हो भने धेरै तरिकाको अनुवाद हुन्छन्। एउटा तपाईँ के भन्छ नि स्वतन्त्र अनुवाद भन्छ नि, स्वतन्त्र भनेको एकदम इन्डिपेन्डेन्ट, स्वतन्त्र इन्डिपेन्डेन्ट होइन, फ्री ट्रान्सलेसन। त्यो पैसा नलिकन गर्ने होइन कि त्यसलाई हेरेर त्यसको उतार्ने मात्रै, शब्द जाने होइन, लिटरल ट्रान्सलेसन हुन्छ, शाब्दिक ट्रान्सलेसन। अब कानुनको किताबहरू त अथवा कानुनको डकुमेन्ट गर्नुपर्ने तपाईँ शब्द पनि बिराउनु हुँदैन, रिठो बिराउनु हुँदैन होइन, गाह्रो छ नि। त्यो टेक्निकल कुराहरू हुन्, टेक्निकल ट्रान्सलेसन हुन्छ, त्यसपछि साहित्यको ट्रान्सलेसन, त्यसपछि अरू जेनरल गैर साहित्यिक उहरूको ट्रान्सलेसन, विभिन्न विधा छ नि यसको पनि होइन। त्यस विधामा आफू पोख्त हुनुपर्छ। अर्को अनिवार्य शर्त भनेको, अनि मात्रै अनुवाद सफल हुन्छ। त्यो भएन भने अनुवाद गर्नका लागि मात्रै गरिन्छ।
कतिपय अनुवाद गरिएको किताब पढ्दा म आफैलाई पनि त्यस्तो महसुस हुन्छ।
एक त त्यो तपाईँ देखिहाल्नुहुन्छ, पढ्दा पढ्दा थाहा भइहाल्छ, किनभने कृत्रिम तरिकाले वाक्य संरचना भएको हुन्छ, अनि पढिसक्यो फेरि केही बुझिँदैन कि होइन। मुख्य कुरा चाहिँ नि त्यो चाहिँ अनुवादको कमजोरी हो। अनुवादको अर्को काम के पनि हो भने खालि जस्तो छ त्यस्तै ठक्रक्क उतार्ने मात्रै पनि होइन कि पाठकलाई बुझाइदिने पनि त हो नि। तपाईँको त्यो सँगसँगै भूमिका एउटा चाहिँ नि इन्टरप्रिटरको भूमिका पनि हुन्छ। के भन्नु खोजेको त बुझ्नु त पर्यो। तपाईँ एउटा शब्द थियो, शब्द त्यही टक्रक्क राखिदिनु भयो अथवा त्यसलाई कहीँ खोजेर कुनै तरिकाले एउटा फेला पार्नुभयो, कतै डिक्सनेरीमा एउटा राख्नुभयो, नयाँ नौलो शब्द राख्नुभयो, जो शाब्दिक रूपले त्यो ठिक पनि होला। उदाहरणको लागि तपाईँले सङ्गणक भनेर कसरी लेख्यो है, त्यो पढ्नेले के बुझ्यो? के हो सङ्गणक भनेको?
सङ्गठक,
सङ्गणक, सङ्गणक,
सङ्गणक, यो त धेरैले बुझ्दैनन्।
हो, त्यसलाई भारतीयहरूले कम्प्युटरको हिन्दी अनुवाद गरेको कि
नेपाली
होइन। अब त्यो त संस्कृत आधारित छ, त्यो त तपाईँले पनि उपयोग गर्न सक्नुहुन्छ, तर तपाईँले सङ्गणक लेख्नुभयो भने के बुझ्यो त?
त्यही त।
अब हामीले कम्प्युटर भनेर बुझाउनु पर्यो। यी सबै दायित्व छन् कि। अनि फेरि कुरा के हो भने तपाईँले आफू आफ्नो लेख्दाखेरि, तपाईँ यदि रचनाकार हुनुहुन्छ, कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ भने जे लेख्दा पनि त भयो नि,
त्यो स्वतन्त्रता त भयो।
तपाईँको स्वतन्त्रता छ नि, त्यो तपाईँको अभिव्यक्ति होस्, राम्रो नराम्रो, ठिक बेठिक होइन।
हो हो।
तर अनुवाद गर्दाखेरि त मूल लेखकले के भन्न चाहेको छ त्यसको परिधिभित्र रहेर, त्यसको लिकभित्र रहेर तपाईँ हिँड्नु पऱ्यो नि, छाडा हुनु भएन।
भएन।
अघि मैले भने बुझाउने मैले उदाहरण दिएँ, तर बुझाउने सिलसिलामा फेरि एकदम अति पनि हुनु भएन होइन, जो कि त्यहाँ मूलमै छैन। त्यसभित्र दायरा पनि छ एउटा, त्यो निश्चित दायरा छ, निश्चित त्यसको घेरा छ, त्यो भित्र रहेर गर्नुपर्छ, अनुशासित भएर। बडो सन्तुलनको काम छ यो।
भनेपछि अनुवादक भनेको चाहिँ शब्दको उल्था गर्ने मात्र होइन, अलिकति अध्ययनशील, बौद्धिक र के भन्ने त्यसलाई सृजनशील पनि हुनु पर्यो।
शब्दको त उल्था त अझ गुगलको ट्रान्सलेसन छ नि त, गर्नुहोस् न, हेर्नुहोस् न त्यहाँ। अब गुगलले त तपाईँको हवाई विश्वविद्यालय भनेर सोध्यो भने तपाईँले एयर युनिभर्सिटी पनि लेखिदिन सक्छ उसले।
हो, लेख्छ लेख्छ। हो
अब यदि त्यो राजमार्ग भन्नुभएको छ भने उसले चाहिँ रोयल रोड पनि भनिदिन सक्छ।
हो हो
तपाईँ हेर्नुहोस्, यान्त्रिक ट्रान्सलेसन आइरहेछ, अब आउँछ, त्यो चाहिँ नि त्यसलाई रोक्न सकिन्न, तर त्यो त्यस्तै यान्त्रिक ट्रान्सलेसन हुन्छ भनेको नि मैले।
हो।
त्यसो हुनाले धेरै कुरा धेरै सन्तुलन मिलाउनुपर्छ ट्रान्सलेसनको।
अनुवादक भनेपछि अध्ययनशील हुनु पर्यो, सृजनशील हुनु पर्यो, बौद्धिक पनि हुनु
सबभन्दा पहिले त भाषामा, दुइटै भाषामा तपाईँको पकड हुनु पर्यो।
पर्यो।
अब म धेरै जसो अचेल चाहिँ मैले सुरुमा भने हिन्दीबाट मैले अनुवादको कार्य सुरु गरेको भनेर, त्यस बेला पछिबाट म अङ्ग्रेजीतिर लागेँ। अङ्ग्रेजीलाई नै प्रमुख मैले अध्ययनको माध्यम, त्यसैलाई सिक्ने, त्यसैलाई अघि बढाउने हिसाबले लागेँ। अब हामी त एकदमै त्यसको अहिले त्यस्तो स्कुलै देख्दिनँ कि हाम्रो पढे जस्तो स्कुल नि, त्यस्तो अवस्थामा पढियो नि। हामीलाई कसले पढाउने राम्ररी अङ्ग्रेजी? अहिले चाहिँ मेरा नाति नातिनीहरू अङ्ग्रेजीमा कुरा गर्छन्, म दङ्ग पर्छु बा, यिनीहरूले जस्तो बोल्नलाई मलाई चाहिँ कहिले कति 25 वर्ष लाग्यो होला।
भनेपछि तपाईँले त्यस्तो स्कुल भनौँ न, त्यो त्यस्तो पृष्ठभूमिबाट आएर अङ्ग्रेजी कसरी सिक्नुभयो, कसरी चाहिँ अनुवाद गर्न सक्नु?
त्यो अर्कै कुरो छ। त्यो चाहिँ यो के भने भाषा भनेको अध्ययन र तपाईँको त्यसप्रतिको लगावले त उ गर्छ, बुझ्नुभयो। धेरै तरिका छन् सिक्नेहरू, यो खालि के भने पुस्तक मात्रै होइन, अरूहरू छन्, पत्र पत्रिका, म्यागजिन, तपाईँले ऊहरू हेर्नुभएको छ, त्यो कार्टुनको ऊहरू, कमिक्सहरू हैदेखि लिएर सिनेमा, यावत कुराहरू, धेरै सोर्सहरू चाहिँ नि उ गर्न पर्छ।
ओहो।
एउटा मात्रै किताब मात्रै पढेर तपाईँको त्यो एकदम सीमित हुन्छ। यी सबै एउटा एकदमै कठिन परिश्रमद्वारा।
तपाईँ
पहिले पहिलेको मेरो बुझाइ थियो पत्रिकाको, म काठमाडौँ आएपछि उहाँ त मैले भने धरानमा रहँदा त कलेजको विद्यार्थी रहँदा त हामी त हाम्रो हिन्दीकै थियो जे पनि। आज भन्ने पत्रिका आउँथ्यो दैनिक, बनारसबाट छापिने इत्यादि, धर्मयुग, यो हिन्दुस्तान, साप्ताहिक हिन्दुस्तान, दिनमान इत्यादि, त्यसरी पढेर हुर्केको मान्छे। हुन त त्यहाँ ब्रिटिस लाइब्रेरी पनि थियो, एकदम केही नभएको भने त्यहाँ हामी अङ्ग्रेजीका सचित्र म्यागजिनहरू, पुस्तकहरू हामी पढ्ने प्रयास गर्थ्यौँ, त्यो बिल्कुल नभएको होइन। तर पछि आएर चाहिँ नि daily news paper, Times of India जस्तो काठमाडौँमा किनेर पढ्दा त्यसको शीर्षकै राम्ररी नबुझ्ने कि के भनिराखेको छ, शीर्षक त छोटो संक्षिप्त हुन्छ नि होइन, त्यही नै नबुझ्ने।
ए ओहो।
त्यहाँबाट चाहिँ सुरु गर्दै पत्रिका पनि पढियो, जे गर्ने अब कमिक्स पनि अङ्ग्रेजी नै पढ्ने, पत्र पत्रिका किताब बुझिन सकि नसकी। यो होइन कि म धरानमा पढ्दै पढ्दैन थिएँ भन्ने, अङ्ग्रेजी पढ्थेँ, तर जति जति पढ्दै गयो तपाईँको आफ्नो कमजोरी पनि तपाईँलाई थाहा हुँदै जान्छ, होइन? अनि तपाईँ रेडियो सुन्नुहोस्, तपाईँ टेलिभिजन हेर्नुहोस्। अब मैले रेडियो सुन्ने भनेको मेरो त्यहाँ फिक्स नै छ, बिबिसी आउँछ अङ्ग्रेजीको, बुझ्नु भएन? टेलिभिजन हेर्ने मैले अङ्ग्रेजीको समाचार मात्रै हो, अङ्ग्रेजीमा मात्रै हो। नेपालीको समाचार म बहुत कम्ती हेर्छु, सायदै। भने त्यसरी एक ओराएर सिनेमा हेर्छु। अन्त बोलचालको भाषा कसरी बुझ्ने? तपाईँ सबै कुरो जान्नु भएको छ, राम्रो साहित्य पढ्नु भएको छ, मान्छेको दैनन्दिनको भाषै बुझ्नुहुन्न, किन उनीहरू चाहिँ नि उनीहरूको आफ्नो स्ल्याङमा बोलिरहेका हुन्छन्, तपाईँ त्यहीँ गोल खानुहुन्छ, त्यो त बुझ्नु पऱ्यो नि। तसर्थ त्यो कठिन बडो यो सात घुम्तीको बाटो हो, त्रिभुवन राजपथको बाटो हो म आएको, सजिलो छैन। न बोर्डिङ स्कुलमा पढियो, न राम्रो स्कुलमा पढियो। त्यस बेला फेरि अङ्ग्रेजी पढाउनेहरू पनि त्यस्तै थियो। वास्तवमा भन्नु हुँदैन, उनीहरू आफै निरीह थिए कि हामीलाई पढाउने टिचरलाई पनि केही थाहा थिएन कि, त्यसै पढाइराखेका थिए। अनि कसरी फेरि यो भाषा भन्ने कुरो घोकाएर सिकाउने कुरो होइन,
होइन
भाषा त व्यवहारले सिकाउने हो कि।
होइन, मेरो पालामा मैले पढेको स्कुलमा नै त्यसरी पढाइन्थ्यो भने तपाईँहरूको पालामा त झन् अब के।
अनि CAT cat, RAT rat, BAT bat, त्यही हो, COW cow, होइन? त्यो कठिन बाटो हो म आएको त, मैले पार गरेको त।
मैले तपाईँले अनुवाद गरेको किताबहरू पढ्दै गर्दा चाहिँ तपाईँ पहिलादेखि नै अङ्ग्रेजी माध्यमको हुनुहुन्थ्यो भन्ने मैले सोचेको, म गलत रहेछु।
ए होइन होइन होइन, मेरो अङ्ग्रेजी बुझाइ एकदम राम्रो छ, त्यो चाहिँ म दाबीका साथ भन्छु। कम्प्रिहेन्सन जो विषयमा म पढ्छु त्यसको मेरो बुझाइ राम्रो छ, म आत्मविश्वासको साथ भन्छु। मेरो बोलाइ त्यति राम्रो छैन, किनभने यो मैले पछि सिकेको कुरा हो, होइन? मैले आफूलाई अभिव्यक्त गर्न सक्छु, कुनै समस्या छैन। त्यही हुनाले मैले नेपालीबाट अङ्ग्रेजी ट्रान्सलेसन गर्दैन, अङ्ग्रेजीबाट नेपाली ट्रान्सलेसन गर्छु। अङ्ग्रेजी म मनग्गे बुझ्छु, नेपाली आफैले चलाइराखेको भाषा हो, मेरो प्रथम भाषा हो अनि त्यस हुनाले मलाई त्यो एकदम आत्मविश्वास छ। र आज पनि तपाईँ भन्नुहुन्छ, आज अहिले मेरो दिनै घरमा आउने पत्रिका the New York times हो, त्यसको ग्राहक बनेको छु है, घरमा आउँछ। नेपाली त अब खै त्यति नेपालीहरूले त्यस्तो शब्द पनि साह्रै प्रयोग गर्दैनन्। अनि अहिले पनि त्यो न्युयोर्क टाइम्समा मैले फेला पारेको नयाँ नौलो शब्दहरू अहिले पनि त्यसलाई चाहिँ नि कलमले घेरा लगाएर अर्को एउटा नोटबुकमा टिपेर अनि फुर्सदका बेलामा कुन डिक्सनेरीमा कता फेला, फेरि अझै यस्ता यस्ता नयाँ नयाँ शब्दहरू उनीहरूले पनि भाषामा त एकदम नयाँ नयाँ शब्दहरू आइरहेको हुन्छ नि जहिले पनि, उनीहरूले पनि नयाँ नयाँ शब्द डिक्सनरीले पनि समात्न पाएको हुँदैन कि, त्यो गाह्रो छ है। अनि त्यसलाई खोजी गरेर त्यो मेरो अहिले त्यो पनि बानी छ।
सिक्ने क्रम अझै जारी छ।
त्यो सिक्ने भने ज्ञानको कुनै अन्त छ, कसको कुनै यो छोर बिनाको सागर हो यो ज्ञान भने। हामी त सायद यति हिँडेका हौँला, यो अनन्त छ, कहिले सकिँदैन। तसर्थ त्यो अझै त्यो किनभने अङ्ग्रेजी भाषामा आफ्नो जुन पकड हो, आफ्नो निपुणता होस्, त्यो बढोस् भन्ने ध्येयले नै हो।
अनुवाद गर्दै गर्दा कुनै पनि किताबकै कुरा, लेखहरूकै कुरा अनुवाद गर्दै गर्दा कहिलेकाहीँ चाहिँ आफूले गरेको अनुवाद ओहो यो त भएन, मिलेन कि भनौँ न, चित्त नबुझ्ने हुन्छ। त्यस्तो हुँदा चाहिँ के गर्नुहुन्छ यदि भयो भने?
फेरि सच्याउने सजिलो छ,
त्यस्तो चाहिँ हुन्छ तपाईँलाई?
जरुर हुन्छ। त्यसो हुनाले त्यसको म फेरि सम्पादन गर्छु नि, एकपल्ट खरर अनुवाद गर्छु, ती घोत्लिएर बस्यो। मान्लियो तपाईँलाई एउटा प्याराग्राफ छ, त्यहाँ एक लाइनले अथवा आधा लाइनले तपाईँलाई दिमाग खराब गर्यो एकछिनको लागि, होइन? त्यहीँ अड्केर बस्ने त अड्केर बस्नु भएन, अगाडि बढ्ने, अनि त्यसपछि फेरि त्यस पछि फर्कने अनि सच्याउने, त्यस्तो गर्नुपर्छ। त्यो त अब मैले राम्रो चाहिँ के हुन्छ भने एउटाले गरेर अनुवाद गरेर अर्कोले हेरिदिएर टिप्पणी गर्ने, त्यस्तो अभ्यास चाहिँ एकदम राम्रो हुन्छ। तर दुर्भाग्यवश हाम्रो नेपालमा त्यस्तो अभ्यास एकदम कम छ, मानिस पनि कम छन्। अब तपाईँले आफूले केही पारिश्रमिक लिएर काम गर्नुभएको होला, त्यो पढिदिने मान्छेले तपाईँले कति दिने त, कि दिनु पर्यो कतिले, होइन? त्यो पनि छ, उसको पनि फुर्सद हुनु पर्यो। यो छ, एउटाले गरेको अनुवाद अर्काले हेरेर टिप्पणी गरेर त्यसलाई सुधार गर्नु असाध्यै राम्रो छ। अझ अर्कोले सम्पादन गरेको झन् राम्रो हुन्छ।
अझ त्यसमा निखारता आउँछ।
तर मेरो चाहिँ नि अब आफै धामी आफै बोक्सी भने जस्तो म आफै लेख्छु, अनुवाद गर्छु अनि आफै फेरि सम्पादन गर्छु। त्यसलाई म फेरि दोहोऱ्याएर तेह्राएर पनि हेर्छु, किनभने आखिर त बन्दुकको गोली जसरी छुट्छ, तपाईँ कलमबाट त्यो निस्केर त छुट्यो नि, जिम्मेवारी त तपाईँको हो, भनेपछि मेरो जिम्मेवारी हो। मैले यसलाई चाहिँ सकेसम्म राम्रो बनाउनुपर्छ, त्रुटिरहित बनाउनुपर्छ भन्ने त जिम्मेवारी तपाईँको हो। त्यो मैले जतिखेर पनि गरिराखेको हुन्छु। कहिले कहिले गरिसकेकोहरू पनि पुरानो यसो त्यो कुनै तरिकाले हेर्छु, हे यहाँ यस्तो भएछ भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ। अघि यो निरन्तर चलिरहने अभ्यास हो यो भाइ।
तपाईँ बेला बखत आफै पनि लेख्नुहुन्छ, मौलिक लेखन, सिर्जनात्मक लेखन आफै पनि गर्नुहुन्छ, अनुवाद पनि गर्नुहुन्छ। यो दुईटामा चाहिँ अलिकति गाह्रो काम चाहिँ कुन लाग्छ?
गाह्रो काम जुन प्रकारको लेख म आफू लेख्छु नि, त्यो मेरो आफ्नो मौलिक लेख्ने काम चाहिँ गाह्रो लाग्छ मलाई।
किन त्यो?
हुन त यसो झट्ट हेर्दाखेरि मौलिक अघि मैले भने नि, तपाईँ त कविता लेख्नु, कथा लेख्नु, जेसुकै लेख्नु छ भने नि होइन, भन्नलाई सजिलो छ। तर अब तपाईँ झन् जति खुला भयो तपाईँले कहाँ जाने, कुन बाटो लिने गाह्रो हुन्छ नि त।
हो।
र तपाईँ खुला मैदानमा जानुभयो, कुन बाटो हिँड्ने, यता जाने यता जाने कि, त्यो तपाईँको स्वतन्त्रताले कहिलेकाहीँ तपाईँलाई अलिकति बाधा पनि पुर्याउँछ, कसरी जाने, के कसरी अगाडि बढ्ने, त्यो मौलिक रचनामा रहन्छ। मैले कुन बाटो समात्ने, मेरो स्टोरी लाइन के हुन्छ, धेरै मगज खियाउनु पर्यो। त्यो मगज खियाइराख्नु पर्दैन अनुवाद गर्दा, किन उसले त्यहाँ एउटा ढाँचा छ, रेलको लिक छ, त्यो लिकमा तपाईँ गाडी गुडाइदिनुहोस्। अघि नै मैले भने त्यो भन्दा परतिर जानु मिल्दैन, यताउति गर्न मिल्दैन, त्यसैमा हिँड्नु पऱ्यो नि। मौलिक रचना भनेको तपाईँ कुनै जङ्गलको भन्नुहोस्, जङ्गल फाँड्दै बाटो बनाउँदै हिँडे जस्तो हो। अनुवाद भनेको चाहिँ नि होइन, बनाइदिएको बाटो छ, त्यसमा तपाईँ कसरी हिँड्ने हो त्यो तपाईँको हातमा छ। तसर्थ बरु मलाई अनुवाद सजिलो लाग्छ।
तपाईँले लेख्नु भएको एउटा लेख मैले पढेको थिएँ हिजो अस्ति, यो तयारी गर्दै गर्दा। त्यो लेखमा चाहिँ आफूलाई म लेखक मान्दिनँ भनेर लेख्नु भएको छ। त्यो लामो लेखको सार चाहिँ म लेखक मान्दिनँ भन्नुभएको छ। त्यसमा चाहिँ विभिन्न कारणहरू दिनुभएको छ। लेखक चाहिँ एउटा
त्यो चित्त बुझ्यो त मैले दिएको कारणहरू तपाईँलाई?
छुट्टै साधना, लेखन भनेको चाहिँ एउटा छुट्टै साधना, त्यसको छुट्टै अभ्यास, छुट्टै निरन्तरता, त्यो अर्कै लेभलको काम हो। त्यही भएर म आफूलाई लेखक मान्दिनँ भनेर तपाईँले लेख्नु भएको छ। अनुवादमा चाहिँ साधना चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ नि, साधना त दुइटैमा चाहिन्छ, बिना साधना केही पनि हुँदैन।
यो प्रश्नै अलिकति ऊ भयो।
बिना साधना केही पनि हुँदैन। अब हामी सफल मानिसहरू देखेर, सफल व्यक्तित्वहरू देख्छौँ, आहा म त्यस्तो हुनु पाए हुन्थ्यो भन्ने लाग्छ नि। तर त्यो सफलताको बिन्दुमा पुग्नलाई त्यो व्यक्तिले के के गरे हामी बुझ्या हुँदैनौँ। मेरो होइन, कन्फ्युसियसले भने, म एउटा उदाहरण दिन्छु। त्यो तालाबमा हाँस तैरेको देख्नुहुन्छ, सलललल बगिराखिदिन्छ, वाह कसैले हावाले पो घचेट्यो हो कि भनेर। तर त्यो हाँसले पानीमुनि चलाएको जुन छ नि, पन्जा चलाएको कसैले देखाएको छ?
पन्जा छैन।
त्यस्तै हो, बिना साधना त केही सफलताको तपाईँ छेउमा पनि पुग्नुहुन्न। त्यो टापटिपी अहिले त्यो टापटिपी के के राजनीति गर्नेहरूलाई मात्रै सम्भव होला है। गम्भीर काम गर्नेको लागि चाहे कलाको साधना, साहित्यको साधना, सङ्गीतको साधना, कुनै पनि विषय हो, बिना साधना केही हुँदैन। सबै एकदमै सजिलो हुन चाहिँ नेता हुनु, राजनीति गरेर यताउति पैसा पनि कमाउने, नाम पनि कमाउने, त्यही मात्रै देखाएको छु मैले। यो त हुँदै हुँदैन। अनि म तपाईँलाई पनि प्रश्न गरौँ न, अनि मैले जुन निष्कर्ष निकालेँ म लेखक नहुनाको कारण, त्योसँग तपाईँ के सहमत हुनुहुन्छ? चित्त बुझ्यो त त्यो के होइन?
होइन, तपाईँले आफूले आफूलाई लेखक नमाने पनि फेरि हामी चाहिँ मान्दछौँ।
त्यो त मेरो सौभाग्य हो, त्यो त मेरो सौभाग्य हो। किनभने मैले भने लेखक भनेपछि त्यो जिम्मेवारी हो। तपाईँ 12 वर्षमा एउटा लेख्ने अनि लेखक हुँ भन्ने हिँड्दिने। लेखक हुनलाई जस्तो कि मैले नित्य केही न केही रचना गरिराख्नु पऱ्यो, अक्षरसँग खेलिराख्नु पऱ्यो, जो कि म गर्दिनँ, हर रोज गर्नुपर्छ।
अनि पो तपाईँ लेखक हुनुहुन्छ, अनि पो लेखक अनि आउँछ कि त्यसपछि। अब मैले जे जे जति दिन सकेको छु त्यसबाट तपाईँहरू खुसी हुनुहुन्छ भने त त्यो मेरो सौभाग्यको कुरा हो, तर त्यतिले पुग्दैन भन्छु मैले, बुझ्नु भएन? त्यसै कारण म लेखक होइन, किनभने मैले लेखकको त जुन म हुँ भनेपछि त्यो जिम्मेवारी लिनु पर्यो।
पर्यो।
त्यो टापन टिपिन गरेर टाकटुके त्यो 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 हुँदैन।
तर त्यस्ता लेखकहरू पनि बजारमा छ्यापछ्यापी छन्।
त्यस्तैको त अहिले सबै क्षेत्रमा त्यो चाहिँ छ, सबै क्षेत्रमा टापटिपीहरूको छ। जो गम्भीर तरिकाले लागेका छन् उनीहरू त उनीहरूलाई गाह्रै छ।
यस्तो देख्दा चाहिँ भनौँ न, अब तपाईँ लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ, यस्तो देख्दा चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई? गम्भीर काम गर्नेहरू, साधना गर्नेहरू भन्दा पनि यही टापन टुपन गर्नेहरू चाहिँ अलिकति हाई हाई भएको, जुन अघि पनि तपाईँले भन्नुभयो।
अब के लाग्छ भन्नु, अब दुःख लाग्छ, नराम्रो लाग्छ, तर म के गर्न के सक्छु र, म केही पनि गर्न सक्दैन। र यो जगतको चलनै यही होला भने चित्त बुझाउनु पर्छ, त्योभन्दा के गर्न सक्नुहुन्छ तपाईँ?
अरू गर्न सकिन्न।
सकिन्न।
यहाँनिर मलाई यहीँ थप्नु मन लागेको कुरा, जुन तपाईँले त्यो लेखमा आफूलाई लेखक मान्दिनँ भनेर यति धेरै कुराहरू लेख्नु भएको छ होइन, त्यो त मैले त्यो लेख पढेकोबाट थाहा पाएँ। खास यो लेखक र अनुवादमा चाहिँ अनुवादकमा चाहिँ हुने फरक चाहिँ के जस्तो लाग्छ तपाईँलाई? एउटा लेखक र एउटा मौलिक रचना गर्ने लेखक र अनुवादकको चाहिँ फरक के हो तपाईँको अनुभवको आधारमा भन्दा के हो दुईजनामा फरक?
फरक एकदम सृजनात्मक काम हो।
दुइटै त सृजनात्मक काम नै त हो नि, अनुवाद पनि पुनर्लेखनै जस्तै त हो।
यहाँ हामीले अनुवादलाई अलिकति के हो भने यो अलिक तल्लो तहको मूल लेखनभन्दा, मौलिक लेखनभन्दा अनुवाद चाहिँ अलिक तल्लो तह हो कि भन्ने हाम्रो एउटा मान्यता छ, तर त्यो होइन।
होइन, अनुवाद पनि पुनर्लेखनै त हो नि होइन?
पुनर्लेखन होइन कि पुनर्सृजन भनिन्छ अन्त अङ्ग्रेजीमा रिक्रिएसन, रिक्रिएसन, फेरि क्रिएट गर्ने, फेरि सृजना गर्ने।
पुनर्सिर्जन, सरी।
किनभने यो त तपाईँले त आफ्नो भाषामा पो लेखेको थियो मूल लेखकले त, मैले त त्यसलाई आफ्नोमा ल्याएँ नि, त्यसका चाहिने शब्द मैले खोजी खोजी ल्याएँ, मिल्ने एकदम उपयुक्त शब्द खोजी खोजी ल्याउँछु। अब त्यो त त्यो मेरो प्रयास हो नि है। त्यस कारण त्यसलाई पुनर्सृजनै हो, त्यो पुनर्लेखन होइन कि पुनर्सृजन हो, त्यो सृजनात्मक काम नै हो त्यो। तसर्थ त्यो पनि एक किसिमको ओरिजिनल राइटिङभन्दा कम छैन। तर दुइटैका लागि अघि नै साधन त चाहियो, शिल्प चाहियो, अध्ययन चाहियो, त्यो छँदैछ। र मेरै हकमा चाहिँ मैले भनिहालेँ, दोहोऱ्याएर फेरि भन्छु, आफ्नै लेख्दा चाहिँ मलाई साह्रै गाह्रो लाग्छ हो भने सबभन्दा मलाई अरू काम दिनुहोस्, म एकदम खुसीपूर्वक गर्छु। म तपाईँ खन्ने काम दिनुहोस् गरिदिन्छु, केही काम भान्साको काम दिनुहोस् खुसी खुसी। तर त्यो भएपछि मलाई एकदमै बडो कठिन, कसरी कुन बाटो पहिला उनले, यो मैले ठिक त लेखिरहेको छु, जे लेखिरहेको छु त्यो पढ्नेले त्यो कसरी ग्रहण गर्लान्, त्यो सब ले मलाई पिरोल्छ के। त्यही
यत्रो वर्षदेखि लेखिराख्नु भएको छ, पाठकहरूले राम्रो राम्रो प्रतिक्रिया दिएका छन्, प्रशंसाहरू पाइराख्नु भएको छ, त्यति हुँदा पनि नयाँ केही सिर्जना गर्ने बेलामा त्यो आत्मविश्वास सुरुमै आउँदैन। पुराना
मलाई एकदम कठिन लाग्छ। अहिले मैले दुई तिनवटा मैले स्टोरी लाइन मेरो मगजमा छ, एक महिना भइसक्यो म टेबलमा बस्न सकेको छैन। म व्यस्त छु भनेर यताउति अरू काम गरेर म आफूलाई भुल्याउन चाहन्छु कि आज मैले यहाँ बारीमा गोड्नु थियो, एक गमलाको उ गर्नु थियो के भनेर नि आज मैले कोठा मिलाउनु थियो भन्यो, आफूलाई अल्मल्याएँ कि ठ्याक्क म आज चाहिँ लेख्छु, किनभने अब मलाई दैनिक पत्रिकाको लागि या साप्ताहिक पत्रिकाको लागि त लेख्नु छैन, डेडलाइन पनि छैन।
छैन।
त्यो डेडलाइन नहुनाले के भने म त एकदम खुसी भयो। अनि जहिले पनि आज मलाई जानु छ म कार्यक्रममा, फुर्सदै छैन होइन भनेर कसरी हुन्छ त्यसलाई टार्ने। तर मेरो स्टोरी लाइन यहाँ चलिरहेछ। अब यस्तो हुनसक्छ कि त्यो स्टोरी लाइन हराउनु पनि सक्छ, कति दिन बोकी हिँड्ने भन्ने होइन, टन्नै मेरो स्टोरी लाइन अनुसार चाहिँ मैले लेख्ने हो भने त म त महान लेखक हुन्थेँ र म त्यसो तपाईँले छाती फोलेर हुन्थ्यो कि म लेखक हुँ भन्थेँ कि।
त्यस्तो भएको अनुभव छ।
मैले लेखक होइन भन्नुको पछाडि त्यो छ नि त कि मैले न्याय गर्न सकिरहेको छैन। अनेस्टली भनेको मैले एकदम इमान्दारी साथ भनेको, त्यसले मलाई रोकिरहेको छ।
कहिलेकाहीँ आफूसँग आफ्नो दिमागमा यति धेरै कथाको प्लटहरू आउँछ तर लेख्न सकिरहेको छैन भन्नुभयो नि त, त्यस्तो कुराले कहिलेकाहीँ आफूलाई अलिकति रिग्रेट, पश्चाताप जस्तो हुन्छ।
थुक्का भन्छु नि आफूलाई, के भन्ने अब। म कहाँ कथा पढ्नु, म त एक किसिमले म छद्म भन्न, छद्म गीतकार पनि हो म।
म गीत पनि लेख्छु। जतिखेर म बढी खुसी हुन्छु या बढी दुखी हुन्छु, म आफूलाई गीतमा एक्सप्रेस गर्छु, म लेखिराख्छु बेला बेलामा। तर मलाई डेडलाइन नभएको हुनाले आफू खुसी मन लाग्यो लेख्यो, नभए त्यो लाइनहरूमा यहाँ 2 दिनसम्म सम्झिन्छ, 3 दिनपछि त्यो लाइन हराउँछ। हेर्नुहोस्, यति यति लेखिएन भने है।
त्यसपछि थुक्क भनेर।
त्यो मेरो विद्यार्थी जीवनदेखि नै मैले गीत लेख्न थालेको। अब सन्दर्भवश मेरो साथीको नाम पनि लिनु पर्यो, दिप श्रेष्ठको नाम सुन्नुभएको छ, हामी धरानमा सँगै, कलेजमा सँगै, अब सङ्गीतकार भएर निस्क्यो, गायक भएर म पनि गाउँथेँ कलेजमा त, ऊभन्दा के कम थिएँ र, म पनि गाउँथेँ। स्टेजमा हामी सँगसँगै गाउँथ्यौँ, ऊ गाउँथ्यो, म पनि गाउँथेँ। तर उसले के भन्ने, तँ त लेख्ने मान्छे, गीत लेख्ने गीत चाहियो भन्न थाल्यो होइन। गीत लेखिदिएको छु, रेकर्ड भएको छ, रत्न रेकर्डिङ संस्थानबाट मेरा 3-4 वटा गीतहरू रेकर्ड भएको छ। 30 रुपियाँ त्यस बेला पाइन्थ्यो सिंहदरबारबाट, त्यो पनि कसैले खाइदियो, मैले पाइनँ। 27 सालको कुरा हो, बुझ्नुभयो। त्यस कारणले त्यो मेरोमा छ। र मलाई केही यस्तो अलिकति आघात पऱ्यो उसमा र केही संवेदनामा चोट पऱ्यो भने मैले त त्यो गीतको पङ्क्तिमा मैले आफूलाई व्यक्त गर्न खोज्छु। सायद म कुनै दिन त्यो सङ्कलन पनि निकाल्नु होला, यदि समयले साथ दियो भने। त्यो अकेजनल कहिलेकाहीँ 6 महिनामा एकपल्ट लेखेको छ, कहिले 3 महिना लेखेको छ, कहिले लेख्दै लेखेको छैन होइन, तर लेख्छु चाहिँ भनेपछि म त्यो पनि हो। तर त्यो 8, 10, 12 लाइन कति हुन्छ नि, गीत त छोटो हुन्छ नि होइन, लेख्न पनि एकदम गाह्रो हुन्छ। 2 लाइन त फुर्यो, अब त्यसपछि त्यसले 2 लाइनमा बसेर त भएन होइन।
दुई लाइन चार लाइन लेख्नु त ऱ्याप मात्रै हुन्छ, लामो गीत हुँदैन।
त्यही त। अनि बाँकी के गर्ने, एउटा त्यसलाई पूर्णता दिन, कम्प्लिट सङ बनाउनु चाहिँ कि एउटा के चाहियो, लिरिक्स बनाउनु के चाहियो, त्यो नपुगेर त्यति थन्किएको आधा स्वरमा त्यो 3-4 लाइन त कति छन् कति मेरा, बुझ्नु भएन
भनेपछि तपाईँलाई धेरैचोटि चाहिँ पश्चाताप भइरहेको रहेछ त्यो कुराले।
हो। तर त्यही मैले आफ्नो एउटा त्यो लिबर्टी लिएको चाहिँ के हो भने, म लेखक होइन के हो त होइन, एउटा लेखक अब अर्को के लेख्दै हुनुहुन्छ भन्छ नि, लेखकले सोध्छ नि, यो उपन्यास नै हो, तपाईँको उपन्यास भयङ्कर चल्यो, अब के लेख्दै हुनुहुन्छ नि, उसलाई त त्यो नैतिक दबाब पर्छ के, त्यो समाजसँगको जुन छ नि त्यो पनि पुरा गर्नु पर्यो नि, अपेक्षा हुन्छ, किन भएको त लेखक मैले, अनि त्यो म भएको छैन भन्दा म ढुक्क के, मलाई कसले किन भन्ने।
हो। तपाईँलाई चाहिँ खै अर्को लेख कहिले आउँछ अथवा अर्को केही कहिले आउँछ भनेर सोध्दैनन्? तपाईँले जे लेख्नुहुन्छ, जुन संस्मरणात्मक निबन्धहरू पत्र पत्रिकामा आएको त एकदम
कसै कसैले सोध्छन्, अब त्यो खास पाठकसँग मेरो प्रत्यक्ष त्यस्तो संवाद या भेटघाट उति साह्रो केही एक दुईजना बाहेक भएको छैन। मेरा लेखहरू छपाउने भाइहरूले चाहिँ मलाई कहिले लेख्नुहुन्छ भन्छन्, त्यो कुरो बेग्लै हो।
त्यो कुराले त्यति प्रेसर दिँदैन।
दिन्छ, दिन्छ, प्रेसर दिन्छ।
ए
म लेख्छु भने चाहिँ लेख्छु, लेख्दिनँ भने चाहिँ लेख्दिनँ।
ए
यसपालि तपाईँकै अनलाइनको सम्पादक दसैँको अवसर मलाई सब किन हो पनि मान्छे दसैँ लेखक भन्छन्। यो दसैँ साहित्य र म दसैँको लेखक हुनु र दसैँ साहित्य हुनु सँगसँगै सुरु भयो जस्तो लाग्छ। अनि तपाईँको हिमालखबरको अनलाइन सम्पादकले भने लेखिदिनुहोस्, मैले भन्नु सक्दिनँ सिधा, किनभने तिमी ढिलो भयो, मैले अरूलाई वचन दिइसकेँ होइन। एकदम लेखिराख्ने प्रोलिफिक राइटर भए पो धडाधड लेख्ने, म त त्यस्तो होइन, गाह्रो लाग्छ, सोच्नु पर्यो। अनि उसलाई हुन्न भने उसले पनि मान्यो ज्ञानी भएर, तर मैले फेरि लेखेर छाप यसैमा निक्ल्यो नि, पढ्नुभयो कस्तो लाग्यो?
बाँच्न गाह्रो कम्युनिस्ट पुत्र भएर भन्ने पढेँ।
हो तर त्यो हो ए, अनि त्यो आयो, किनभने खासमा त्यो चाहिँ नि उपउत्पादन हो, मैले अर्कैको लागि लेखेको थिएँ, उसले 3 महिना अगाडि अनुरोध गरेको थियो, लामो योभन्दा लामो 3,500-4 हजारको लेखेको थिएँ त्यो उसको।
हाम्रो त्यसमा अडियो पनि छ।
त्यसपछि मलाई अर्कोले पनि अनुरोध गर्यो, सक्दिनँ होला अर्को लेख्दैछु भने, अर्को देख्नु होला तपाईँले, केमा देख्नुभयो? दसैँमा
त्यो चाहिँ मैले याद गरिनँ क्यार। म
कोसेलीमा हेर्नु भएन? ए दसैँकै छेकमा अर्को आएको थियो नि, कोसेलीमा आएको थियो दैनिक पत्रिकाको, त्यो पनि लेखिभ्याएँ।
हेरिनँ। ए
त्यही लेख्दा लेख्दा फेरि के आयो भने, ओहो यो त एकदम मैले त्यहाँ मेरो बाको बारेमा धेरै लेखेको छु कि कुरा एकातिर गरिरहेको छु, मेरो बाको बारेमा धेरै भयो चाहिँ स्वतन्त्र लेख हुनसक्छ भनेर, अनि फेरि त्यसलाई अर्कोमा लगेर एउटाले मात्रै 3टा जन्म, यो त उपउत्पादन हो।
ए
हो, त्यसरी कहिले कहिले संयोग मिल्छ। त्यस कारणले मलाई घचघच्याउने चाहिँ नि लेख भन्ने यो छाप्ने भाइहरू हुन्, र मैले वचन दिइसकेपछि, म कमिट भइसकेपछि मैले गर्छु, ढिलो या चाँडो। प्रथम म वचन दिन चाहन्न, किन गाह्रो काम हो यो।
यो जुन अनुवादकै कुरा गर्दा, अनुवादित किताबहरूकै कुरा गर्दा नेपालमा यो विभिन्न ठाउँमा देखिन्छ क्या, चर्चित चर्चित किसिमका किताबहरू, विदेशी किताबहरूको चाहिँ अनुवाद गरेर बजारमा छ्यापछ्याप्ती पठाएको देखिन्छ। त्यो अनुवाद कसले गर्छ पनि थाहा हुन्न, त्यो अनुवाद गर्ने मान्छे कति योग्य भन्ने कुरा चाहिँ, योग्य होइन भन्ने कुरा चाहिँ किताब पढ्दै गर्दा थाहा हुन्छ क्या। किनकि त्यो किताबको अनुवाद चाहिँ स्तरहीन भयो भनेर विभिन्न किसिमको टिका टिप्पणी सामाजिक सञ्जालतिर सुनिन्छ। त्यसपछि चाहिँ यो अनुवाद गर्ने मान्छे चाहिँ योग्य होइन भनेर सुनिन्छ। त्यो यो हाम्रो यो जुन बजारमा छ्यापछ्याप्ती भएको किताबहरूको कुरा भयो। यस्तो कुराहरूलाई व्यवस्थित गर्न कसरी सकिएला?
यो गाह्रो काम हो। यो जम्मै कमर्सियलाइजेसन भइरहेछ कि नाम चलेका कुनै एकदम वर्ल्ड सेलिब्रिटीको किताबहरू ड्याङ आयो, अब होइन ठुलो नाम चलेको त्यो तुरुन्तै बजारमा आउँछ।
हो, आउँछ।
कसरी आउँछ अघि तपाईँले भने चाहिँ त्यो गर्ने मान्छे को हो, उसको सामर्थ्य के हो, योग्यता के हो, र त्यसको अनुवादको गुणवत्ता के हो, छ कि छैन, त्यो हेर्ने हामीसँग केही पनि छैन।
छैन।
अब अङ्ग्रेजीकोसँग पहुँच नहुने पाठकहरूले के गर्छन् भने, ओहो किताब यो त नामै किताब हो, ओहो फल्नाको ढिस्कानाको नाम किन लिनुहोस्, सबै संसारमा नाम चलेका मान्छेहरूको होइन, किन्नु पऱ्यो भने किन्छन् पनि बिचराहरू, तिनीहरू त्यसमा फन्दामा पर्छन् कि म भन्छु।
हो।
उनीहरूको ओरिजिनल जो मूल भाषामा किताब पढ्ने छैन, क्षमता छैन, नेपाली किन्यो त्यो तालको छ। अब यो के हो भने मान्छेको जुन बजारलाई दृष्टिगत गरेर छिटो छिटो केही व्यापार गरिहालौँ भन्ने कारणले यसो भइरहेको छ है। अब म त के भन्छु भने तपाईँ जाँचेर मात्रै किताब किन्नुहोस् भन्छु होइन, एक दुई पेज हेरेर हतारमा किताब नकिन्नुहोस् भन्छु। अब नगर नछाप भन्नु त मिलेन, उसले अधिकार लिएको होला, कपिराइट लिएको होला, अनि उसले छाप्छ, छाप्यो, अब गर्ने के होइन।
मिलेन।
तर यसमा मेरो दुई तिनवटा चाहिँ नि उपायहरू छन्। मेरो आफ्नै उदाहरण तपाईँलाई दिएँ। यो अनुवाद कसैले भन्छ नि कसरी अनुवाद गरिरहेको छु, हिजो अस्ति 60 वर्ष भयो होला अनुवादमा लागेको म भन्ने नै हो भने है। तर भुइँफुट्टा तरिकाले गुरु थिएन। त्यो अवस्था अहिले पनि छ। जो जसले अनुवाद गरेका छन् त्यो आफ्नो मेहनतले, आफ्नो रुचिले, आफ्नो रहरले गरिराखेका छन्। तर त्यस्ता साँच्ची नै गर्छन् तिनीहरूलाई तपाईँ खै तालिम दिने कहाँ त? तपाईँ कहाँ अनुवादकको तालिम लिनुहुन्छ? तपाईँ साहित्यमा एमए गर्ने बित्तिकै, अङ्ग्रेजी भाषामा एमए गर्ने बित्तिकै तपाईँ अनुवादक हुनु, यो अनुवाद भनेको बेग्लै सिप र स्किलको कुरा हो यो। कहीँ देख्नु भएको छ तपाईँले अहिलेसम्म अनुवादबारे तालिम दिने, कम्प्युटरको तालिम, कुन के को तालिम, भाषाको सबै छ, अनुवाद तालिम कहीँ देख्नुहुन्छ?
छैन, कहीँ देखेको छैन।
त्यो कसले गरिदिने? त्यो के बेसिक कुराहरू त हुनु। पत्रकारिताको पनि त तालिम हुन्छ नि त।
हुन्छ।
हाम्रा बेलामा जतिखेर पत्रकारिता सुरु गऱ्यौँ नि, पत्रकारिता पनि कुनै तालिम हुन्छ, पत्रकारिता पनि कुनै पढाइ हुन्छ भन्थ्यौँ। म 1973 र 1975 को बिचमा 2 वर्ष समीक्षा साप्ताहिकमा म विशेष संवाददाता भएर काम गरेको। उसै बेला जसको सम्पादक हुनुहुन्थ्यो मदनमणि दीक्षित। प्रवेश गरियो, लेखियो, कसैसँग अन्तर्वार्ता लियो, कसैको चाहिँ के गरियो, अनेक।
ओहो,
त्यस बेला न पत्रकारिता कलेजमा पढाइन्थ्यो, न कुनै तालिम थियो।
न तालिम नै हुन्थ्यो।
हामी के मान्यता भने पत्रकारिता लेख्ने हो नि, लेख्ने हो, लेख्न सक्नु पर्यो जसरी हुन्छ।
ओहो।
तर पछि आएर थाहा भयो कि यसको तालिमको दरकार पर्दो रहेछ। त्यसरी नै अनुवाद गर्ने छ, ए अनुवाद के छ मैले जानिहाल्छु नि भन्ने मान्छे धेरै छन्। तर जसले त्यसो भन्यो नि त्यसले अनुवादको अ पनि बुझाएको छ भने बुझ्नुहोस् तपाईँले। जसले खेलवाड गर्छ नि,
ओहो।
तपाईँ यही भन्नुहोस् न, अङ्ग्रेजीमा यो छ फेटलिजम एन्ड डेभलपमेन्ट, भाग्यवाद भनेर चाहिँ मैले शब्द राखेँ, तर भाग्य पनि नियति पनि त हो नि, नियतिवाद किन भएन त उदाहरणको लागि नि। त्यो हुनाले यो एउटा यसका लागि प्रशिक्षण हुनुपर्छ, त्यो छैन एक। दोस्रो कुरो, कुनै यस्तो निकाय हुनु पर्यो जसले प्रकाशित अनुवादका किताबहरूको मूल्याङ्कन गर्नु पर्यो, विश्लेषण गर्यो, कति ठिक छ कति बेठिक छ। पाठकलाई झुक्याउनु त भएन नि जेसुकै।
भएन।
मैले अरूले गरेको अनुवाद सम्पादन गर्ने सिलसिलामा मैले भेटाएका उदाहरणहरू धेरै मानिसले अड्कलको भरमा, अनुमानको भरमा अनुवाद गर्ने रहेछन्। यसो पढ्यो यही त हो भनेर गरिदियो। मेरो त अनुवादको किताबहरू अब कतिवटा छन्, गने पनि छैन अब कतिवटा, तर 20-25वटा अनुवाद गर्नेहरूको पनि मैले देखिसकेँ। उनीहरू त अन्धाले छामे जस्तो गरेर गर्दा रहेछन्। एउटा अलिकति बुझ्यो, त्यसको आधारमा अनुमान गरेर लेखिदिने। त्यो त पाठक ठगिने कुरा हो नि। अघि नै मैले भने खर्च के गाँठ भी गुमाना हिन्दीमा भन्छ नि, बेकुफी भन्न। तपाईँले पैसा खर्च गरिरहनु भएको छ, तपाईँले समय खर्च गरिराख्नु भएको छ, अनि तपाईँ ठगिनु भएको छ। त्यस्तो हुनु भएन नि। त्यसैले के भन्दाखेरि कहीँ हेर्नु पर्यो कसैले, त्यस्तो निकाय छैन। अनि यो त एकदम एकदम खुल्ला भयो त, हेर्नुहोस्, खुल्ला मैदान सबका लागि, जसले जे गरे पनि भयो, के छ के हो मेरो बिकिरहेछ, अझ यति संस्करण आइरहेछ, तर गलत पढिरहेका छन्। त्यो त एक किसिमले के भन्ने अब एउटा बौद्धिक अपराध हो त्यो। सक्दिनँ भने सक्दिनँ भन्नु पर्यो, मैले जानिनँ भन्नु पर्यो, किन गलत उ गर्ने, पस्किने। अनि त्यो दुईटा चाहिँ मलाई लाग्छ यो कसैले गर्नुपर्ने हो। हुन त मेरै सक्रियतामा अनुवादक समाज भन्ने संस्था पनि खुल्यो। म त्यसको संस्थापक अध्यक्ष भएर 2-3 पटक म त्यो रहेँ। केही प्रयासहरू हामीले गरेका थियौँ, तर भने जस्तो हुन सकेन है। एउटा चाहिँ उद्देश्य यो एकदमै बेला बखत तालिम दिने, जो चाहिन्छ आउनुहोस्, एक हप्ता 10 दिन 15 दिन हेरौँ न, बाटो देखाउने त हो नि, औँला समातेर हिँडाउनु त होइन, तर उनीहरूलाई स्किल दिने, टुल्स भन्छन् नि, त्यो दिने भन्ने थियो, त्यो हुन सकेन।
यो अनुवादकै कुरा गर्दा बेला बेलामा चाहिँ अलिकति आर्थिक को कुरा पनि आउँछ। अनुवादलाई नै मूल पेसा बनाएर चाहिँ जीविकोपार्जन गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्नेहरूको पनि भेटिन्छन् होइन? तपाईँको के छ अनुभव?
होइन, अहिले सम्भावना धेरै बढेर गएको छ। त्यो मूल पेसा पनि हुनसक्छ अहिले, किनभने सबै विदेशी सङ्घ संस्थाहरूलाई उनीहरूको डकुमेन्ट नेपाली या अङ्ग्रेजी, अङ्ग्रेजी या नेपालीमा गर्नै पर्छ, गरिराखेकै छन्। त्यो पनि एउटा राम्रो स्रोत छ। तपाईँ कोसँग पहुँच छ भन्ने कुरा पनि हो अघि त्यो हो। अर्को कुरा चाहिँ नि यो तपाईँले एकदम मैले बिर्सिराखेको कुरा उठाउनुभयो, यसलाई कसरी सम्भावनायुक्त बनाउन सकिन्छ भने नि, हरेक डकुमेन्टहरू छन्, पत्राचारहरू छन्, जो नेपाली सरकारसँग गर्ने पत्राचार विदेशीहरूले गर्ने सबै अङ्ग्रेजीमा गर्न पाइराखेका छन्। प्रोजेक्ट डकुमेन्टहरू भन्नुहोस्, प्रोजेक्ट प्रपोजलहरू सबै अङ्ग्रेजीमा, त्यसलाई नेपालीमा गर्न तपाईँले नियम बनाइदियो भने धेरै धेरै अनुवादकको उद्धार हुन्छ, काम पाउँछन् नि, नत्र तपाईँको सबै विदेशी निकायहरूले त्यो सरकारको कुनै पनि, चाहे नगरपालिका होस् या परराष्ट्रको मन्त्रालय, कुनै मन्त्रालय, उनीहरू चाहिँ डकुमेन्ट र अङ्ग्रेजीमै पठाउँछ, अङ्ग्रेजीमै पत्राचार गर्छन्।
पाउँछन्।
त्यसको आधिकारिक नेपाली हुनु पर्यो नि है।
ओहो।
अनि कतिपय देशमा सानै देश भए तापनि उनीहरूका देखाइने फिल्महरूको उनीहरूको भाषामा अनुवाद गर्नुपर्ने या सबटाइटल राख्नुपर्ने नियम छ। तपाईँ जापान, कोरिया, चिन जस्ता विकसित उसको छोडिदिनुहोस्, ससाना देशहरूमा पनि कति ठाउँमा त्यस्तो छ। म एकपटक स्लोभेनिया भन्ने सानो मुलुक युगोस्लाभिया टुक्रिएर बनेकोमा गएको थिएँ। तिमीहरूले किन राखेको यो भनेको, जम्मा 40-50 लाख जनसङ्ख्या भएको भनेको, हाम्रो त यो सरकारी नियम छ, राख्नै पर्ने। त्यो तपाईँको फिल्महरूको स्क्रिप्ट, सबटाइटल त्यो तपाईँले अनुवाद गर्दाखेरि कतिलाई काम पायो?
ओहो।
यस्तो त्यसले गर्दा के हुन्छ भने हाम्रो आफ्नो भाषाको महत्त्व बढ्छ। नत्र अङ्ग्रेजी पनि भयो भने त यहाँ त के हो भने मेरो नेपाली त्यति राम्रो छैन भन्ने पो ठुलो मान्छे भइरहेछ त्यहाँ है, किनभने उसको अङ्ग्रेजीमा चाहिँ ऊ भयङ्कर भन्ने उसले
हो, एकदम। हो।
भन्न खोजेको त्यो कसरी हुन्छ भनेको, मेरो नेपाली चाहिँ राम्रो हो भन्ने गर्व हुनुपर्ने अवस्था हुनु पर्यो। त्यो चाहिँ नि नीति निर्माताहरूले सोच्ने कुरा हो, यो भाषालाई कसरी बचाइराख्ने, कसरी बलियो बनाउने, कसरी समृद्ध बनाउने। हाम्रो भाषा, हाम्रो डिक्सनरीमा कति शब्द छ, कति प्रति अहिले नयाँ निस्केकोमा कति 1 लाख ऊ होला।
एकदम थोरै छ।
अङ्ग्रेजीको कति छ, जर्मन भाषाको कति छ, शब्द भण्डार
यो भारतकै धेरै छ।
त्यो कसरी बढाउने? एस्किमोहरूले हिउँकै उसमा उनीहरूको 40 भन्दा बढी शब्दहरू छन् भन्छ एस्किमो,
हिउँको बारेमा मात्रै।
हिउँकै मात्रै। अब कुन हिउँ होला के होला, अब अलिअलि पानी र हिउँ मिसिएको के होला, अब त्यो जमेर निलो भएको एउटा होला, एउटा बुरबुर गर्ने एउटा अलिक कति होला नि होइन। शब्द भण्डार अङ्ग्रेजीमा भन्दा पछि किन हाम्रो शब्द भण्डार पुग्दैन, सबभन्दा गाह्रो थियो। हाम्रो चाहिँ विकसित हुँदै गरेको भाषा हो, तर यसको विकासका लागि हामीले यथेष्ट ध्यान दिएका छैनौँ। त्यो चाहिँ दुःखको कुरा हो। जो जसले गर्नुपर्ने हो, जुन जुन संस्था अथवा जुन जुन नीति बनाउनेहरूले सोच्नुपर्ने कुरा, कसरी नेपाली भाषालाई चाहिँ मेन स्ट्रिम गर्ने। अहिले त भनिहालेँ नि, ती मान्छेहरूको अहिले चाहिँ राई धाई छ, जो भन्छ मेरो नेपाली राम्रो छैन भने यसरी यसो गर्छन् क्या। त्यस्तो गर्नु त लाज हुनुपर्ने हो। त्यसरी हामीले बिस्तारै व्यवस्था गर्दै लग्यौँ भने अनुवादक पूर्णकालीन पेसाको रूपमा बाँच्न सक्छ, भ्याइ नभ्याइ हुन्छ।
भएर बाँच्न सक्छ।
हाम्रो गाउँघरमा चाहिँ नि त्यो औजारहरू अर्जाप्नु जाने मिजारले भ्याउँदिनँ भन्छ नि, त्यस्तै हुन्छ।
पछिल्लो समय चाहिँ यो अनुवाद गरिएको यो जुन किताबहरू, पुस्तकहरू अथवा यो रचनाहरू चाहिँ साहित्यको भन्दा पनि अलिकति बढी पत्रकारिताको भाषा हाबी छ भन्ने चर्चा सुनिन्छ कि यसको अर्थ चाहिँ अनुवादमा चाहिँ अलिकति साहित्य पक्ष मर्दै गएको।
अब अघि मैले नेपाली भाषाको जगेर्ना र यसलाई कसरी समृद्ध बनाउने भन्ने कुरा गरेँ कि नेपाली भाषा मार्ने त एउटा त मिडिया पनि हो। अहिलेको नेपाली मिडिया, पिछाडा मिडिया एकदम बिगारेको छ। बिगार्ने उनीलाई छुट भयो। मैले बोलेर के गर्ने, म तपाईँले चाहिँ बोलाएर पो आएँ, यो पनि कतिजनाले हेर्ने हुन् होइन, तर उनीहरू त दिनका दिन निकालिरहेका छन्, छापिरहेका छन्, अनलाइनमा गइरहेका छन्, मन खुसी लेखेर, शब्दको मर्म नबुझिकन लेखेका। तपाईँ यसो कुनै क्रिटिकल आँखाले एउटा दृष्टिले हेर्नुहोस् त, कुनै पनि कसैको पनि छापिएको अथवा अनलाइनमा निक्लेको हरेक ठाउँमा तपाईँ त्रुटि पाउनुहुन्छ। मन परी छ, नियन्त्रणै छैन, ठुलो ऊ चाहिँ नि। अनि के छ भने पढ्नेहरूले यही त होला नि, ठिक त हो, छापिएको छ, त्यो हिसाबले लिन्छन्। तर यो चाहिँ पक्का हो, म मिडियालाई दोषी मान्छु। उनीहरूले जुन स्वतन्त्रता पाए त्यसको उनीहरूले सदुपयोग गर्छन्। एकदम बिगार्नेमा ठुलो हात मिडियाको,
त्यही कारण अनुवादमा पनि त्यो पत्रकारिताको लेख्य शैली छाया पर्यो।
त्यसको प्रतिछाया परिहाल्छ नि, त्यही भइहाल्छ नि।
साहित्यिकको जुन एउटा साहित्यमा जुन किसिमको मिठास हुन्छ त्यो चाहिँ अनुवादमा अब घट्दै गयो।
केही साथीहरू छन् के अरे यसरी भन्छन् क्या, यो काम सकाउनु पर्ने भन्छ कि। मैले यहाँ सकाउनु पर्ने, मैले भन्छु यो काम सिद्ध्याउनु पर्ने, मेरो काम सिद्धियो, सिद्ध्याउनु पर्नेछ, सकाउनु पर्नेछ। कहाँबाट आयो एउटा सानो उदाहरण मैले सम्झिहालेको, त्यस्ता धेरै छन्। अनि त्यसले गर्दाखेरि चाहिँ भाषा नै सकाइरहेछ कि त्यो भएको हो।
भाषा नै सिद्ध्याइरहेछ।
यो चाहिँ नि हामी यसलाई सुदृढ बनाउने, यसलाई सर्वव्यापक बनाउने, समृद्ध बनाउने साहित्य त्यसै रचिँदैन।
तपाईँको एउटा लेखै अहिले ठ्याक्कै यही प्रसङ्गमा याद भयो, एउटा लेख पढेको थिएँ। त्यो लेखमा चाहिँ तपाईँको लामो लेख छ, त्यसमा एउटा कुरा मैले ठ्याक्कै अहिले यहाँ सोध्न चाहेँ। किताब त किन्छु, नेपाली किताब त किन्छु, एक दुई पृष्ठ पढेपछि थन्क्याउँछु किनकि त्यसको भाषा शैलीले तान्दैन भन्नुभएको छ क्या।
हो, त्यो सही कुरा हो, त्यो सही कुरा हो।
त्यो भन्नुभएको छ। यो तपाईँ आफू पनि लेख्नुहुन्छ, त्यसमा चाहिँ तपाईँको त्यो भाषाको त्यो एक किसिमको मिठास त्यो बेग्लै छ। लेख्दै गर्नेहरूले अहिले हामी जस्तो चाहिँ भनौँ न नियमित लेख्नुपर्ने भनौँ पत्रकारले, साहित्यकारले चाहिँ यो आफ्नो भाषा शैलीलाई राम्रो बनाउन, निखार ल्याउन चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ के के हो?
साधना,
लेखेको लेखे, लेखेको लेखे, लेखेको लेखे,
साधना र अध्ययन। खालि लेखेर नि मात्रै होइन फेरि,
अध्ययन।
त्यो त वान वे हो। तपाईँको स्रोत के हो ज्ञानको, तपाईँको लेखनको स्रोत के हो, त्यसलाई त अध्ययन गर्नु पर्यो। अब मलाई के लाग्छ भने त्यो चाहिँ नि हाम्रो देशमा अहिले सबैतिर त्यही देखिएको छ, गलत मान्छे गलत ठाउँमा छन्, wrong people at wrong place भन्छ नि। अथवा अङ्ग्रेजीमा एउटा कहावत छ कि square peg in a round hole भन्छ। चारपाटे त्यसलाई घोचो गोलो प्वालमा हाल्ने जस्तो हो कि जो नहुनु पर्ने मान्छे जसरी नेता भइरहेका छन् होइन है, या जो छ गलत मान्छे गलत ठाउँमा छ। केही मान्छेहरू आइरहेछ, यसलाई सजिलो ठानेर आइरहेछन् जस्तो लाग्छ कि सरी तिनीहरूले अरू काम गरिदिएको भए हुन्थ्यो होइन, यसलाई चाहिँ यति सजिलो, किनभने उपन्यास निक्लिरहेछ फटाफट, कसरी सम्भव छ भाइ? आफूले 3-4 हजार शब्द निकाल्नु यहाँ चाहिँ नि कस्तो हुन्छ, उपन्यास लेखिरहेछन् फटाफट, फेरि नयाँ नयाँ आजभन्दा 20-25 वर्षदेखि लेखे त ल केही पनि छैन आइरहेछन्, अब कसरी सम्भव छ भनेर अब आफूले नजाने हो कि अब त्यो कहीँ अहिले मैले शङ्का लाग्न थालेको छ, आर्टिफिसियल इन्टेलिजेन्सको उपयोग त गरिरहेको छैनन् भन्ने पनि शङ्का लागिरहेको छ। अहिले अनुवादमा त्यो गर्ने पनि सम्भावना बढेर गएको छ, त्यसको गुणवत्ता के हुन्छ? तसर्थ त्यो त्यसरी उनीहरूले नगर्दै हुन्थ्यो अथवा काम गर्दै हुन्थ्यो, किनभने साहित्य भन्ने बित्तिकै शब्दको खेलवाड हो नि त। तपाईँले जुनसुकै कथा लेख्नुहोस्, जुनसुकै कविता लेख्नुहोस्, के लेख्नुहोस्, मूल कुरो के तपाईँको एकदम अचम्म कुरो त तपाईँ मङ्गल ग्रहको कुरा त लेख्न सक्नुहुन्न नि, त्यही भएकै कुरा। तर त्यही कुरा त्यही विषयलाई तपाईँले यसरी प्रस्तुत गर्नुहुन्छ कि तपाईँले त्यो नौलो लाग्छ। तपाईँको शब्दको उपयोगले, प्रस्तुतिले भन्छ आखिर त शब्दको खेल हो नि त, त्यो त राम्रो हुनु पर्यो। अनि त्यो छैन भने, त्यो पाउँदिनँ भने त्यो किताब पढेर म किन टाउको दुखाएर, मलाई कसैले सजाय दिएको छ, पैसा खर्च गर्नु त म सजाय भन्नु हुँदैन। म त्यसैले पनि धेरै पुस्तक विमोचन कार्यक्रममा जान्न कि त्यहाँ शिष्टाचारवश एउटा किताब त किनिदिनु पर्यो, लहरमा उभिएर लेखेको चाहिँ हस्ताक्षर पनि लिनु पर्यो, शिष्टाचारवश, किनभने उनीहरू खाजा पनि खाइएको हुन्छ हो। त्यस कारणले भर्सकै म जान्न। अब
भनेपछि तपाईँले चाहिँ किताब किनेर थन्काएको धेरै छन्।
छन् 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 छन्।
नेपालमा अनुवादित भएको पुस्तकहरू हेर्दा अहिलेसम्म बढी चाहिँ अङ्ग्रेजी भाषाबाट नेपालीमा भएको देखिन्छ। कतिपय किताबहरू चाहिँ विभिन्न भाषाहरू हुन्छ नि त, त्यसबाट अङ्ग्रेजीमा, अङ्ग्रेजीबाट नेपालीमा भएको पनि देखिन्छ। त्यसो हुँदा चाहिँ त्यो सही अनुवाद हुन्छ नहुने कतिको जोखिम हुन्छ। एउटा भाषा मूल भाषा अर्को छ, त्यहाँबाट अनुवाद अङ्ग्रेजीमा गरेको छ, अङ्ग्रेजीबाट फेरि नेपालीमा गर्दाखेरि अनि हामी नेपालीहरूले चाहिँ मूल भाषा अरू मूल भाषाबाट नेपालीमा अनुवाद गर्न चाहिँ के कस्तो अप्ठ्यारो छ अङ्ग्रेजी बाहेक अरू मूल भाषाबाट?
अब अहिले धेरै जसो अङ्ग्रेजीबाट अनुवाद हुने कारण त अङ्ग्रेजीको प्रचलनले गर्दाखेरि हो। यसलाई हाम्रो दोस्रो भाषा के अन्त कतिपय स्कुलमा त प्रथम भाषाको रूपमा पढाइने गरिएको छ। अहिले अङ्ग्रेजी भाषामा जोड छ, त्यसको कारणले पनि हो र जान्नेहरू पनि त्यही भाषामा बढी छन्, त्यो स्वाभाविक हो। अरू भाषामा किन हुन सकेन भने ती भाषा पढ्ने जान्ने मानिसहरू कम हुनाको कारणले नै हो अरू भाषाको। र अघि तपाईँले भने जस्तै सोझै नआएर अब अङ्ग्रेजीकै भाषाको पनि कतै आइसकेर, जस्तो खास गरी हिन्दीमा पुगेर अनि बल्ल नेपालीमा, त्यस्तै अरू भाषाको त हुनु झन् स्वाभाविक हो। कतिपय अङ्ग्रेजीको त त्यस्तो छ भने अरू फ्रेन्च, जर्मन या जापानिज या चाइनिज कुनै पनि लिनुहोस्, रसियन होइन, त्यो स्वाभाविक हो। त्यो मूल कुरो के हो भने त्यस्तो भाषाको जान्ने, अनुवाद गर्न सक्ने मानिसहरूको अभाव नै हो। अहिले भर्खरै एकजना मेरा अमेरिकन मित्रले म मेरो अफिसमा आएर एउटा लौ मद्दत गरिदेऊ, इटालियन भाषा जान्ने मान्छे मलाई खोजिदेऊ न, जसले इटालियन भाषाबाट अङ्ग्रेजीमा अनुवाद गर्न सक्छ।
बहुत गाह्रो रहेछ। मैले धेरै ठाउँमा प्रयास गरेँ, दुई तिनजनाको नाम आयो त्यो इटलीको कन्सुलर अफिसबाट। अब तिनीहरू कतिको सक्षम छन् त्यो थाहा छैन भने अब इटालियन भाषाबाट, सबैको भाषा त एकदम समृद्ध छ नि होइन, सोझै आउने खै त हाम्रोमा भएको चाहिँ धेरै रुसी भाषाबाट सोझै नेपालीमा आएको छ। त्यसका धेरै कारण छ। कृष्णप्रकाश श्रेष्ठको नाम सुन्नुभएको होला, उहाँले धेरै गरेको, किन त्यसबेला त्यहाँको राज्यले नै विदेशी भाषामा अनुवाद गराउने एउटा नीति लिएको हुनाले त्यसै बखत धेरै नेपाली भाषामा रुसी भाषाबाट किताबहरू आएका छन्। अरूको त्यस्तो धेरै कम्ती छ। तर हुनुपर्ने चाहिँ के हो भने सोझै मूल भाषाबाट हाम्रोमा आउनु सक्नुपर्ने हो, तब मात्रै त्यसको जुन मौलिक स्वाद जो छ, अर्थ यावत कुरा हामीले पाउन सक्छौँ। यो त घुमेर आउँदाखेरि त चक्करदार हिसाबले आउँदा त्यो बाटोमा त्यसको स्वाद खत्तम भइसकेको हुन्छ। खालि त्यसको सायद तपाईँ विषयवस्तुबाट अवगत हुनुहुन्छ, त जुन साहित्यको तपाईँ रसास्वादन गर्न चाहनुहुन्छ त्यो सायद बाटोमा कतै छुट्छ, रसहरू चाहिँ त्यो छोक्रा भइसकेको हुन्छ। त्यो चाहिँ नि हाम्रो कमजोरी, किन हामी यस्तो जोड नै दिएका छैनौँ। हामीले अघि नै भने नि, अघि अनुवादकै किन अगाडि बढ्न सकेन भन्ने दुई तिनवटा कारणमा यो पनि हो। हामीले त्यतातिर हामीले कसैलाई प्रोत्साहित गर्नु सकेका छैन।
तपाईँले एउटा लेख लेख्नु भएको छ, अघि पनि मैले यो प्रसङ्ग उप्काएको थिएँ, अनुवाद किन बर्बाद नहोस् भनेर। त्यसमा तपाईँले त्यो विभिन्न किसिमको इक्जाम्पलहरू, उदाहरणहरू दिनुभएको छ। यो अनुवाद तपाईँले अहिले पछिल्लो समय अनुवाद भएको किताबहरू हेर्दा चाहिँ के के कारणले चाहिँ अनुवादहरू बर्बाद भएको देख्नु भएको छ?
त्यो अघि नै मैले भने मलाई लाग्छ अब जसले नेपाली भाषामा त राम्रै पकड भएका मान्छेहरूले अनुवाद गरेका छन् भन्ने म मान्छु। तर मूल कुरो अघि मैले सुरुमा भने नि, कम्प्रिहेन्सन र एक्सप्रेसन, त्यो सबैभन्दा चुक्ने ठाउँ नै बुझाइमा गल्ती देख्छु मैले। बुझाइमा कमजोरी, कम्प्रिहेन्सन नै पुगेन, त्यस कारणले त्यो गल्ती भइरहेछ। त्यो पनि स्वाभाविक छ भने राम्रो राम्रो अङ्ग्रेजी पढेर एकदम तलदेखि नै अङ्ग्रेजी स्कुलमा पढेर या अमेरिकामा अनि फेरि अथवा चाहिँ बेलायतमा उच्च शिक्षा हासिल गरेर एकदम अङ्ग्रेजीका महारथी हासिल गरेर आएकाहरू नेपाली जान्दैनन्, उनीहरू नेपाली अनुवाद गर्दैनन्। अनि अनुवाद कसले गरिरहेछ? मै जस्ता सिएटी क्याट आरएटी ऱ्याटले गरिरहेछन्, राइट? सबैको त्यही हो, त्यही ब्याकग्राउन्ड हो। कुनै तरिकाले क्याम्पस गएर यताउति पढे होलान्, ग्रेजुएट भयो होलान् अथवा मास्टर्स पनि गरे होलान्, तर अङ्ग्रेजीको जुन त्यो फाउन्डेसन हो, जुन जग हो, त्यो कमजोर हुनाको कारणले कम्प्रिहेन्सनमा चुक्छन्। त्यति हो, अरू केही पनि होइन। नेपालीमा त उनीहरू जसरी पनि घुमाएर लेख्न सक्छन्। र त्यो मैले अघि भने नि, एउटा उदाहरण दिएँ नि, अनुमानको भरमा अनुवाद गर्ने त त्यही घुमाएर लेखेर चाहिँ नि हो कि जस्तो बनाइदिन्छ कि हो त नि भनेर जस्तो, त्यो होइन, त्यही चुकेर हो।
जस्तो बेला बेलामा चाहिँ नेपाली साहित्यका किताबहरू चाहिँ अनुवाद नभएर विश्व साहित्यसम्म पुगेन, विश्व बजारमा पुगेन भन्ने पनि कुरा सुनिन्छ। अङ्ग्रेजीको त नेपालीमा धेरै अनुवाद भएको छ, तर नेपाली किताबहरू चाहिँ अङ्ग्रेजीमा अनुवाद भएको छैन भन्ने सुनिन्छ। नेपाली किताबहरू त अङ्ग्रेजी भाषामा अनुवाद नहुनुको कारणहरू के के देख्नुहुन्छ, अथवा नेपाली किताबहरू विश्व बजारसँग प्रतिस्पर्धा गर्ने किसिमका नभएको हो कि? यसमा तपाईँको के छ विचार?
त्यो दुइटै कुरा हो। एउटा हामीसँग त्यही अनुवाद गर्ने हामीसँग प्रतिभाको कमी, अनुवाद गर्ने व्यक्तिहरूको कमी। उनीहरूले एउटा किताब यो भनौँ न, यो कुनै पनि किताब अङ्ग्रेजीमा गर्नाले उनीहरूको प्रोत्साहन के पाउने उनीहरूले? त्यहाँ मन कि उनीहरूलाई चाहिँ नि आर्थिक लाभ हुन्छ त भने त्यो कारणले गर्दा अनुवाद भइराखेको छैन। अनुवाद गर्ने गतिला अनुवादकहरू पनि नभएर पनि हो। गतिला जो गर्न सक्छन् उनीहरूलाई त्यहाँ अनुवाद गर्न उनीहरूलाई फुर्सद छैन, त्यो कामै उनीहरूको होइन है, त्यो नगएकै हो। त्यसैले एकतर्फी जस्तो देखिन्छ। दोस्रो कुरो एउटा फेरि गलत मान्यता के छ भने हाम्रो चाहिँ अङ्ग्रेजी भाषामा अनुवाद हुने बित्तिकै त्यो चाहिँ नोबेल पुरस्कारै प्राप्त गरिहाल्छ भन्ने पनि मानिसमा एउटा भ्रम छ। त्यो होइन। हामीले आफ्नो आत्मचिन्तन गरेर हामीले सिर्जना गरिरहेका कृति र रचनाहरू के विश्व स्तरका छन्, त्यहाँ पुग्न सकेका छौँ भन्ने पनि सोच्नु पर्यो। केही किताबको त अनुवाद राम्रो या नराम्रो भएका छन्, ती किताबहरूको बजार कति छ त अङ्ग्रेजीमा? त्यो पुगेको छ त, मान्छेले त्यसलाई पत्याएका छन् त, पढेका छन्? त्यो पनि हामीले चिन्तन गर्नुपर्छ। म भन्दिनँ कि हामी कहाँ विश्वस्तरका रचनाहरू छैनन्, पुस्तकहरू छैनन् भन्ने म भन्दिनँ। छन्, थोरै भए पनि छन् है।
छन्।
तर म यस निम्ति पछाडिएँ कि मेरो अनुवादै भएन अनि मेरो चाहिँ नत्र भने मैले पड्काइहाल्ने हो नोबेल पुरस्कार भन्ने एउटा जुन छ त्यो पनि त्यो के भन्छ त्यो आधारहीन सोचाइ हो, त्यो गलत हो। तर के चाहिँ हो भने दुवैतर्फ आदान प्रदान चाहिँ हुनुपर्छ, वारव्यार हुनुपर्छ। हाम्रो पनि अन्त जानुपर्छ, अन्त पनि हाम्रोमा आउनुपर्छ, त्यो कुरो पक्का हो।
आउनुपर्छ। अङ्ग्रेजीमा लेखिएका किताबहरू अझ विशेष गरी भनौँ न यस्तै नेपालबारे लेखिएका किताबहरू त प्रशस्तै होलान्, अनुवाद गर्न बाँकी, जुन नेपालमा मेरो खोज यात्रा गर्नुभयो तपाईँले, त्यस्ता किताबहरू त धेरै नै होलान् अनुवाद गर्न बाँकी।
टन्नै छन्।
ती किताबहरू तपाईँलाई अनुवाद गर्ने अलिकति भनौँ न त्यो उत्प्रेरणा अथवा यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लागेको छ कि छैन?
धेरै किताब छन् जो म एक्लैले गर्न सम्भव छैन। हामी केही साथीहरू त्यसतिर लागिराखेका छौँ। एउटा सानो फन्ड पनि हामीले खडा गरेका छौँ हिमालय एसोसिएसन अन्तर्गत, केही किताबहरूलाई चाहिँ नि नगरी नहुने किताबहरूलाई नेपालीमा गर्ने। अन्ततिर के हुन्छ भने आफ्नो देशबारे लेखिएका पुस्तकहरूको उनीहरूले सबभन्दा पहिले त्यो अनुवाद गरेर राख्छन् आफ्नै भाषामा।
आफ्नो आफ्नो भाषामा।
हामी केही पनि भएको छैन। हाम्रो इतिहासै विदेशीहरूले लेखिदिएको, हाम्रो व्याकरण नै विदेशीहरूले लेखिदिएको भन्ने नै हो भने सारा कुरो विदेशीको हात छ। डिक्सनरी नै विदेशीहरूले लेखिदिएको हो पहिलो। टर्नरको नाम त सुन्नुभएको होला। तर ती किताबहरू जो विदेशीले लेखेर गए हाम्रा विषयमा, खै त अहिलेसम्म नेपालीमा आएका? एउटा यो केवल एउटा के अरे हाम्रो सिल्भान लेबीको किताब देख्नु भएको छ?
देखेको छु।
ती फ्रेन्च विद्वान हुन् है, उनले फ्रेन्चमा लेखेर गएको त्यो किताब चाहिँ भएको हो पुरानामा, इतिहासमा। र संयोगवश या भाग्यवश त्यो चाहिँ नि सोझै फ्रेन्च भाषाबाट नेपालीमा अनुवाद भएको, किन त्यसबाट डिल्लीराज उप्रेती भन्ने व्यक्ति हुनुहुन्थ्यो फ्रेन्च भाषामा जानकारी राख्ने।
नेपाल।
उहाँ चाहिँ नेपालको राजदूत पनि हुनुभएको थियो फ्रान्समा। उहाँ हुनाको कारणले र उहाँलाई त्यस विषयमा रुचि हुनाको कारण त्यो सम्भव भयो। हामीले नै छाप्यौँ, म पनि त्यसको सम्पादनमा संलग्न थिएँ। यद्यपि म फ्रेन्च त जान्दिनँ, तर नेपालीमा ठिक तरिकाले आइरहेको छ कि छैन भनेर त हेर्नु त पऱ्यो नि।
हो।
त्यो त सबभन्दा पहिले हाम्रो सरकारको विषय हो। त्यसमा हामीले एउटा योजना बनाएर हामी अहिले त यो हामी केही साथीहरू मिलेर मैले भने एउटा हिमालय एसोसिएसन अन्तर्गत अहिले त्यो किन भनिहाल्नु, तर मूलत ऐतिहासिक किताबहरू हुन्।
कुन कुन किताब छ भन्न सकिन्छ?
जुन ऐतिहासिक किताबहरू तपाईँले पढ्नु भएको होला कता कता रेफरेन्समा, नेपालीमा छैन नि।
कति?
त्यो हाम्रो दुई चारजनाको प्रयासले एउटा यो साङ्केतिक मात्रै हो, हाम्रो उत्साह र रहर मात्रै हो। त्यसका लागि ठुलै स्तरमा, राज्य स्तरमा यस्ता यस्ता किताब चाहिँ नभइन भने हाम्रै भाषामा चाहियो। यो हाम्रो बारेमा लेखेको छ अनि उनीहरूको भाषामा पढ्ने त्यो त मिलेन नि भन्ने चाहिँ नि हुनुपर्ने हो। त्यो हुन सकेको छैन।
त्यो एक वा दुईजनाको व्यक्तिको।
यो एक र एक दुई दिनको एक रातको कुरा पनि होइन, यो निरन्तर चलिरहने यो प्रक्रिया हो। लामो समयसम्म सधैँ नै सदैव चलिराख्नुपर्ने हो। अरूले चाहिँ पहिलो आफ्नो भाषामा टप्प टिपेर राख्छन् के। अब हामीलाई के लाग्छ भने अङ्ग्रेजीमा कुनै किताब छापियो, यसो युरोपतिर हेऱ्यो भने सबैतिर त्यो किताब छापिएको देखिन्छ, किनभने उनीहरूको त्यो वर्ण एउटै देखिन्छ, वर्णमाला। तर अङ्ग्रेजीमा छापेपछि त्यो तुरुन्तै फ्रेन्चमा, तुरुन्तै जर्मनमा, तुरुन्तै इटालियनमा के के भाषा छन् त्यहाँ उनीहरू सबै निकालिसकेका हुन्छन्। उनीहरूले आफ्नै भाषा निकालेका हुन्छन्, आफ्नो भाषामा पढ्छन्। त नोबेल पुरस्कार प्राप्त कुनै पुस्तक पनि छ, जुनसुकै भाषाको होस्, उनीहरू आफ्नो भाषामा पढिरहेका हुन्छन्।
भाषाप्रतिको त्यो किसिमको लगाव छ।
र अनुवाद पनि तत्काल हुन्छ उनीहरूको, अनुवाद गर्ने मान्छे पनि छन्। अनि बजारमा पनि तपाईँ देख्नुहुन्छ, यसो हेरेर ल अङ्ग्रेजीमा यो फेरि निक्लेछ है फल्नाको, यो भिएस नेपालको हुन्छ, नाम उही देखिन्छ किनभने वर्ण उही छ, तर जर्मन भाषामा हुन्छ या इटालियन भाषामा हुन्छ कि।
उनीहरूले त्यस्तो प्रगति गरेका छन् आफ्नो भाषाप्रति उनीहरू। ठिक छ, अहिले अङ्ग्रेजीको बजार पिटिरहेको छ, तर आफ्नो भाषामा उनीहरू छोडेका छैनन्।
जतिसुकै अङ्ग्रेजी बुझ्ने पाठकहरू हुन्, तर किताब चाहिँ नेपाली भाषामै चाहियो, त्यो आवश्यकै छ।
यत्तिकै नेपालीले सबैले अङ्ग्रेजी बुझ्न साध्य हुन्छ भनेको, दुई चारजना काठमाडौँमा टाटाङ टुटुङ अङ्ग्रेजी फड्काएर 3 करोड पो छ त हाम्रो जनसङ्ख्या। नेपाल बाहिर हिसाब गऱ्यो भने कति हुन्छ? तिनीहरूको एक्सेस त, उनीहरूको पहुँच त नेपालीमै हो नि, नेपालीमै दिनु पऱ्यो उनीहरूलाई, अनि उनीहरूले मजाले बुझ्छन्, चित्त बुझाएर बुझ्छन्।
हुन्छ सर, समयको लागि धन्यवाद।
मौका दिनुभयो आफ्ना केही कुराहरू अब व्यक्त गर्ने, राम्रो नराम्रो के हो त्यो तपाईँहरूले हेर्ने हो।
होइन, मलाई त एकदम मजा आयो, तपाईँको अनुभव चाहिँ कस्तो रहेको नि?
राम्रै रह्यो, रमाइलो रह्यो। र म आशा के गर्छु भने आज हामीले अनुवादका विषय लिएर कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। फेरि भविष्यमा यस्तो मौका आउला, कुनै अर्को विषयमा फेरि छलफल होला, तपाईँ यसरी नै बसेर होइन छलफल गर्ने मौका पाउला। धन्यवाद।
हस्।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।